होइन, युवाहरूले काम गर्न सक्दैन कि युवाहरूले काम भनेको विदेशमा जाने हो र, होइन त, होइन। अनि युवाहरू चाहिँ विदेश पठाउने, अनि यहाँ चाहिँ सबै 70-80 प्लसको मान्छेहरू बस्दैन अनि विद्यालय मै सञ्चालन गर्छु, वडा मै चलाउँछु, देश मै चलाउँछु भन्नु त पाइएन नि त, होइन। क्षमता भएको मान्छे जो कोही चाहे म चाहे अर्को चाहे अर्को मान्छे अगाडि आउनुपर्छ,
यति छिटो हेड सर भइहाल्छु अथवा प्रको रूपमा आइहाल्छु भन्ने त्यो थियो, त्यो कल्पना गर्नुभएको थियो?
होइन नि। म त भने अनएक्सपेक्टेडली जागिर खायो, अनएक्सपेक्टेडली यहाँ यो पद सम्हाल्न आइयो। खासमा अब नेपालमै बसिसकेपछि के गर्ने त, नेपाल सरकारको एउटा जागिरी भइसकेपछि, सिर्जना पेसामा आबद्ध भइसकेपछि, फेरि आफ्नै ठाउँ आफ्नै गाउँठाउँको विद्यालयमा सेवा प्रवेश गरिसकेपछि, मैले यो विद्यालयमा पढिसकेपछि यो विद्यालयप्रति, यो समाजप्रति मेरो जवाफदारिता के त, दायित्व के त, म एउटा नेपालको नागरिक भइसकेपछि मेरो दायित्व के त भन्दाखेरि मलाई why not विद्यालय चलाउने, होइन, विद्यालयलाई राम्रोसँग चलाउनु त, ममा भएको स्किल्सहरूले गर्दा विद्यालय केही सुधार हुन्छ कि हुन्छ भने म लागौँ न त, किन नलाग्ने भन्ने उद्देश्यले गर्दा अब यो विद्यालयमा चाहिँ प्रको जिम्मेवारी लिन हिम्मत आयो। हिम्मत जुटाइदिनु भयो, गुरुहरूले हिम्मत जुटाउनु भयो, ल तँ गर, म हामी छौँ पछाडि, किन आत्तिनु पऱ्यो, सिकाउने कुराहरू हामी सिकाउँछौँ, लाग्न भन्ने भयो, मौका दिनुभयो। यो मैले सिक्छु होला यहाँबाट धेरै कुराहरू।
बिहे गर्ने समय पनि भयो होला, तपाईँले बिहे गर्नु भएको छैन क्या हो? हेड सरको बिहे भएको छैन भन्यो भने विद्यार्थीहरू पनि हाँस्छन् होला।
धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडाका जीवन रेग्मी सानै उमेरदेखि नै तीक्ष्ण बुद्धिका थिए। उमेरले भर्खरै 3 दशक पार गरेका रेग्मीले छोटो समयमै आफूलाई समाजमा स्थापित गराएका छन्। जुन गतिमा आफ्नो पढाइ अगाडि बढाए त्यही गतिमा रेग्मीले नेतृत्व क्षमतालाई पनि निखार्दै गए। आजभन्दा करिबन 20 वर्ष अगाडि तत्कालीन शारदा निमावि हालको शारदा माध्यमिक विद्यालयबाट कक्षा 8 को जिल्ला स्तरीय परीक्षा पास गरेका रेग्मी हाल सोही विद्यालयका प्रअ छन्। आफैले पढाएको विद्यार्थी प्रअको जिम्मेवारीमा पुग्दा शारदा माध्यमिक विद्यालयका पुराना शिक्षकहरू पनि असाध्यै खुसी छन्।
अहिले त यहाँले पढाउनु भएकै विद्यार्थी प्रअ हुनुभएछ होइन, कस्तो छ यहाँहरूको वर्तमान टिम, कसरी चलाइरहनु भएको छ?
ठिक राम्रो चलाउनु भएको छ, ठिकै छ।
जीवनजीले यहाँकै विद्यार्थी, जस्तो एउटा आफूले पढाएको विद्यार्थी स्वयं त्यसै विद्यालयमा प्रअको रूपमा आउँदै गर्दाखेरि एउटा शिक्षकलाई कस्तो अनुभूति हुन्छ?
हजुर हजुर, हाम्रो विद्यार्थी गौरवको अनुभूति, खुसीको कुरा हो। स्कुलको लागि पनि खुसीको कुरा, हाम्रो लागि पनि खुसीको कुरा।
विक्रम सम्वत 2050 साल भाद्र 10 गते 26 पाथिभरा 4 बझाङमा जन्मिएका रेग्मी पिता राधाकृष्ण रेग्मी र माता धनलक्ष्मीका 3 सन्तान मध्येका ज्येष्ठ सुपुत्र हुन्। उनका सन्तोष र सङ्गीता गरी दुई भाइ बहिनी छन्। बितेको 2 दशक रेग्मीले आफूलाई स्थापित गर्न असाध्यै मेहनत गरेका छन्। मध्यम स्तरको परिवारमा हुर्किएका रेग्मीले जहाँ जहाँ हात हाले त्यहाँ त्यहाँ आफूलाई अब्बल प्रमाणित गर्दै आएका छन्। उसु खेलमा रुचि राखे त्यहाँ राष्ट्रिय स्तरको खेलाडीसम्म पुगे। सन् 2018मा मिस्टर नेपालको अडिसनमा गए, त्यहाँ पनि देशभरिबाट सर्वाधिक भोट ल्याउँदै सबै विधाभन्दा लोकप्रिय मानिने पब्लिक चोइस अवार्ड जितेर सुदूरपश्चिमेलीहरूको शिर उच्चो बनाए। रोटर्याक्ट क्लब अफ धनगढीमा सक्रिय रहँदै लामो समय समाजसेवा गरेका रेग्मी सन् 2019-20 को अध्यक्ष भएर पनि काम गरे। रोटर्याक्ट क्लब अफ धनगढीमा रेग्मी अहिले पनि सक्रिय भएर काम गरिरहेका छन्। फुर्सद मिल्ने बित्तिकै साथीहरूलाई सम्पर्क गरेर उनी नयाँ योजनासहित पुगिहाल्छन्। सुदूरपश्चिमाञ्चल एकाडेमीबाट अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेका रेग्मीले स्नातक पढ्दा पढ्दै शिक्षक सेवा आयोगले 2071 सालमा लिएको परीक्षामा पास हुँदै स्थायी शिक्षक बन्ने अवसर पाए। त्यतिबेला जीवनको उमेर मात्र 21 वर्षको थियो। कलेज पढिरहेको भर्खरको युवाले पहिलो पटक नै शिक्षक सेवा आयोगले लिएको परीक्षामा नाम निकालेपछि घर परिवार, छरछिमेक र आफन्तबाट बधाईको ओहिरो आयो। 2071 साल भाद्र 3 गते स्थायी नियुक्ति बुझेर कैलालीको सरस्वती प्रावि सुगरखालबाट सेवा प्रवेश गरेका रेग्मी 2072 सालदेखि शारदा माविमा कार्यरत छन्। 9 वर्ष शारदा माध्यमिक विद्यालयमै सेवा दिएका रेग्मीलाई अहिले विद्यालय व्यवस्थापन समितिले प्रअको जिम्मेवारी सुम्पेको छ। उनी धनगढी उपमहानगरपालिकामा सञ्चालनमा रहेका माध्यमिक विद्यालयहरूमध्ये सबैभन्दा कान्छा प्रअ हुन्। अबको शारदा माविलाई कस्तो बनाउने, समुदायले आजसम्म विश्वास गरेका रेग्मी विद्यालयको चौतर्फी विकासका लागि कति खरो उत्रिन सक्छन् त्यो भने समयले बताउनेछ। तर उनले आफू नेतृत्वमा आएपछि केही सुधारका संकेत भने देखाएका छन्। अबको शारदा कस्तो बन्छ, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न तपाईसँग के के योजना छन् भनेर आज हामीले शारदा मावि जुगेडाका प्रअ जीवन रेग्मीसँग विस्तारमा कुराकानी गरेका छौँ। अबको क्रममा यो पुरा कुराकानी सुनौँ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी,
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
स्वागत छ जीवनजी।
हस्, धन्यवाद छ हजुरलाई, धेरै धन्यवाद छ। आफ्नो व्यस्त समयको बावजुद हामीलाई टाइम दिनुभयो, एकदम खुसी लाग्यो हजुरलाई, स्वागत गरेँ मैले।
धन्यवाद छ। अब मैले अगाडि ब्याकग्राउन्डमा कुराकानी गरेँ जस्तै एउटा शिक्षण पेसामा आएको शिक्षकको एउटा सपना हुन्छ, साधारण शिक्षक बनिराख्ने, अपग्रेड गराउने आफूलाई र भोलि विद्यालयको प्रिन्सिपल हुने, एउटा तहमा विद्यालय स्तरमा आइसकेको शिक्षकको त्यो चाहना हुन्छ। तपाईँ आफै यस ठाउँमा पढेको विद्यार्थी होइन, आज विद्यालयको प्राचार्यको रूपमा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद छ, मलाई टाइम दिनुभयो। विद्यार्थी सर्वप्रथम त म आफू विद्यार्थी भएर हेर्न चाहन्छु। पहिला सुरुमा म यो विद्यालयको 62 सालको कक्षा 8 पासको विद्यार्थी हो। कक्षा 8 मैले यसै विद्यालयबाट पास गरेको थिएँ। त्यसपछि मैले एसएलसी गरेपछि अब +2 ब्याचलर्स भ्याएर यो शिक्षण पेसामा आबद्ध भएँ। करिब 10 वर्षको लामो जर्नी छ मेरो। 10 वर्षको यो इतिहासलाई हेर्दा शिक्षण पेसा पवित्र धार्मिक पेसाको रूपमा मैले अँगालेको छु। यसमा यदि कोही मान्छे आर्थिक रूपमा सम्पन्न हुन खोज्छ र धेरै आफूलाई प्रगति गर्न चाहन्छ भने शिक्षण पेसा त्यो व्यक्तिको लागि चाहिँ होइन, जसले निष्पक्ष रूपमा सेवा गर्न चाहन्छ, धर्म कमाउन चाहन्छ, त्यो व्यक्तिको लागि यो शिक्षण पेसा हो। त्यसैले मैले अब आत्मसन्तुष्टि भन्नुपर्छ, आफ्नो स्थानीय तहमा भइसकेपछि आफ्नो लोकल एरियामा भएको विद्यालयको लागि आफूले गर्ने एउटा जिम्मेवारी, विद्यार्थी भइसकेपछि एउटा विद्यालयको लागि गर्ने आफ्नो भूमिका निर्वाह गरिरहेको छु। लगत्तै अब मैले यो वर्षदेखि यो विद्यालयको प्रअको जिम्मेवारी सम्हालेको छु। सम्भवतः मैले आफ्नो क्षेत्रको लागि, आफ्नो विद्यालयको लागि राम्रै गर्नेछु भन्ने विश्वास राखेको छु।
सुरुवातमा पढ्दै गर्दाको शारदा आधारभूत विद्यालय त्यति बेला त निम्न माध्यमिक विद्यालय भनेर हुन्थ्यो होइन, त्यसपछि अहिले आधार भएर भएको छ।
हजुर शारदा,
त तत्कालीन शारदा निम्न माध्यमिक विद्यालय निमावि र अहिलेको शारदा माविमा के फरक पाउनु भएको छ? आफू पढ्दै गर्दाको उमेर त्यो समयलाई सम्झिनु न।
विगत हुन त समय परिवर्तनशील छ, पक्कै पनि विगतका वर्षहरूबाट अहिलेसम्म आइपुग्दा विभिन्न किसिमको उतार चढाव भए नै त्यो अवश्य भए। तर विगतमा के थियो भने भौतिक संरचनाको रूपमा अलिकति पछाडि नै थियो, भवनहरू थिएन, पर्याप्त खानेपानीको व्यवस्था थिएन, अनि सही सामग्रीको कुराहरू थियो, अहिले जस्तो व्हाइट बोर्ड्सहरू थिएन, इन्टरेक्टिभ बोर्ड्सहरू थिएन, प्रोजेक्टरको कुराहरू थिएन। अब अहिले त पहिलाको तुलनामा हामी धेरै अगाडि छौँ, धेरै प्रगतिको अगाडि गरेका छौँ हामीले। लाइक अब अहिले हामीसँग इन्टरेक्टिभ बोर्ड्सहरू नभए पनि प्रोजेक्टरहरू छ हामीसँग, व्हाइट बोर्ड्सहरू युज गरिरहेको छौँ, विद्यार्थीहरूले कम्प्युटर युज गर्न पाएको छ। हामी हुँदाखेरि हामीले कम्प्युटर युज गर्न पाएको थियो, देखा पनि थिएन, इभन हामीले कम्प्युटर भनेको के हो त्यो पनि थाहा थिएन। तर अहिले पहिलेको तुलनामा अहिले चाहिँ हामी धेरै अगाडि पुगेका छौँ। यो विषयमा चाहिँ हामी एकदम खुसी छौँ।
अब शारदा माविको बारेमा हामी अलिकति पछाडि जान्छौँ। जीवन रेग्मीको बारेमा व्यक्तिगत रूपमा अलिकति पब्लिकलाई न हुन त यहाँ चाहिँ परिचित एउटा चाहिँ अनुहार नै हुनुहुन्छ, सुदूरपश्चिमीहरूले यहाँलाई चिनेको छ र 2018मा यहाँ मिस्टर नेपाल भइसकेपछि एउटा नेपालमा पनि त्यसलाई अलिअलि बढी चासोको रूपमा हेरिने गरेछ युवाहरू माझमा, विशेष गरेर यहाँलाई धेरै पब्लिकहरूले जोडी चिन्नु नै भएको छ। अलिकति यहाँको परिचय, कहाँ जन्म भयो, कति सालमा जन्म भयो, पारिवारिक पृष्ठभूमि अलिकति बताइदिनुहोस् न, शिक्षा दीक्षा।
म खासमा मेरो जन्मभूमि बझाङ हो। बझाङ अब अहिलेको 26 पाथिभरा गाउँपालिका भन्छ। 2050 सालमा मेरो जन्म भयो। जन्मे भएको एक वर्षपछि, डेढ वर्षपछि हामी यहाँ बसाइ सार्यौँ। बुवा आमा भाइ बहिनी लगायत हामी हाम्रो परिवार धनगढी बसाइ सार्यौँ। धनगढी वार्ड नम्बर 12 जोगडामा हामी अहिलेसम्म त्यही बसोबास गरिरहेको छौँ। त्यसपछिको मेरो विद्यालयको पढाइ भन्ने हो भने मैले स्कुलिङ मेरो स्टार्ट भएको श्री मिलन इङ्ग्लिस स्कुल यहाँ मिलनमा छ। त्यसपछि त्यहाँबाट मैले यहाँ यसै विद्यालयमा कक्षा 8मा जोइन गरेँ। कक्षा 8 यहाँबाट उत्तीर्ण भइसकेपछि म पञ्चदेव माध्यमिक विद्यालय गएँ, एसएलसी भ्याएँ। त्यसपछि फेरि म मेरो यात्रा बझाङ तय भयो, बझाङ पनि गएँ। त्यसपछि +2बाट नै मास्टर्स डिग्रीसम्म सुदूरपश्चिमाञ्चल क्याम्पस एसपिएमा चाहिँ मैले त्यहाँबाट मास्टर्ससम्म मेरो अध्ययन सकाएँ। त्यसै बिचमा म ब्याचलर्स अध्ययन गर्दै गर्दा ब्याचलर्स सेकेन्ड इयरको इक्जाम दिइसकेपछि मैले शिक्षा सेवामा प्रवेश गरेँ। 2071 भदौ 3 गतेको नियुक्ति हो मेरो। नियुक्ति बुझेर म कैलाली जिल्लाको एकदम विकट एरिया सुगरखालमा प्रवेश नियुक्ति लिएर त्यहाँ पुगेँ। म करिब त्यहाँको 6-7 महिनाको अन्तराल बसाइको अन्तरालपछि म यो श्री शारदा माध्यमिक विद्यालयमा आउने मौका पाएँ र यो विद्यालयमा सेवा गर्ने मौका पाएँ। मेरो व्यक्तिगत जीवनको कुरा गर्ने हो भने अब सामान्य परिवार, नेपाली म्याक्सिमम् नेपालीहरू हामी कृषि प्रधान देशको नागरिक भएको कारणले मेरो फ्यामिली पनि कृषिबाटै ब्याकग्राउन्ड हो मेरो फ्यामिलीको। बुवाको सामान्य जागिर, बुवा पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो, पहिला नजिकै स्कुलमा पढाउनुहुन्थ्यो। अनि हामीले त्यसै गरी बुवाले शिक्षण पेसामा अँगाल्दै गर्दा बुवाले हाम्रो आर्थिक अवस्थाको कुरा गर्ने हो भने हामी गरी खानेको वर्गमा पर्छौँ होइन। अनि त्यसरी पढ्दै जाँदा जागिर गर्ने अवसर पाइयो। त्यसपछि अब जागिर गर्ने अवसर पाइसकेपछि जस समाज के हो, समुदाय के हो, विद्यालय के हो, शिक्षा के हो भन्ने मलाई राम्रोसँग ज्ञान भइसकेको थियो। त्यसैले मैले अब केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले अब शिक्षण पेसामा आबद्ध भइसकेपछि बिचमा फेरि मलाई अर्को मेरो एउटा बलियो पाटो भन्ने कि कमजोर पाटो भन्ने अब हजुरले मूल्याङ्कन गरिदिनु होला। मलाई समाज सेवा गर्दा बडो आनन्द आउँछ। कसैको दुःख देख्दाखेरि मलाई यो मान्छेलाई केही सहयोग गर्नुपर्छ है भन्ने मेरो मनबाट अहिले पनि त्यो भावना आउँछ। त्यसै बिचमा म मिस्टर नेपाल 2018मा सहभागी हुने मौका पाएँ। किनभने मैले आफूले आफूलाई ग्रुम गर्नु थियो, मैले अझ आफूलाई केही उचाइमा राख्नु थियो, केही नयाँ कुराहरू सिक्नु थियो। त्यसै कारणले मैले मिस्टर नेपाल 2018मा सहभागिता जनाएँ। सम्पूर्ण हजुरहरूले माया गरिदिनु भयो, आफ्नो सुदूरपश्चिम क्षेत्रभरिकै देशभरिको मान्छेहरूले मलाई माया गरिदिनु भयो। देशभरिबाट सबैभन्दा बढी एसएमएस प्राप्त गर्ने प्रदेशप्रति म भएर आफ्नो सुदूरपश्चिममा एउटा पब्लिक चोइस अवार्ड लिएर यहाँ सुदूरपश्चिममा फर्किएँ। तत्पश्चात म फेरि पुनः शिक्षण पेसामै फर्किएँ। मैले जानेका सिपहरू, सिकेका कलाहरू मिस्टर नेपालबाट भित्रबाट मैले केही नयाँ कुराहरू सिकेँ। त्यो सिकेका कुराहरू मैले आफ्नो स्थानमा पनि केही कुराहरू लागू गर्न पाएँ। सुदूरपश्चिममा हुने विभिन्न किसिमका सौन्दर्य प्रतियोगिताहरूमा आफूलाई आफूलाई त्यहाँ उभ्याउन लायक भएमा आफूले आफूलाई। त्यसरी बच्चाहरूलाई पनि त्यो कुराहरूमा म के भनेको पब्लिक स्पिकिङको कुराहरू मेन गरी भनेको मैले त्यहाँबाट सिकेको भनेको अडियन्ससँग म कसरी डिल गर्न सक्छु त्यो कुराहरू मैले बच्चाहरूलाई पनि सिकाउन सक्छु अहिले। त्यसै गरी त्यो गर्दै गर्दा म आफू सामाजिक एउटा संस्था छ रोट्र्याक्ट क्लब भन्ने, एउटा नेपालको विश्वभर नै हो त्यो संस्था, अन्तर्राष्ट्रिय संस्था नै हो रोट्र्याक्ट भनेको। म रोट्र्याक्ट क्लब धनगढीको अध्यक्ष भएर पनि काम गरेँ। त्यसै गरी जेडआर भएर पनि काम गरेँ। जेडआर भनेको हाम्रो रोट्र्याक्ट नेपालमा जोन जम्मा 23वटा जोन हुन्छ, एउटा डिस्ट्रिक्टमा 23वटा जोन छ हाम्रो। डिस्ट्रिक्ट 3292 नेपाल भुटान भन्नेमा पर्छ हाम्रो रोट्र्याक्ट क्लब नेपाल भन्ने। त्यसै अन्तर्गत रहेर 6वटा 7वटा क्लबको चाहिँ मैले प्रमुख भएर पनि काम गरेँ। धनगढी, नेपालगञ्ज, दाङ, तुलसीपुर, उता कपिलवस्तु, भैरवा, यहाँ क्लबको मैले प्रमुख भएर पनि काम गरेँ। यी क्लब भनेको निःशर्त सामाजिक सेवा गर्ने क्लब हुन्। त्यसै गरी शिक्षण पेसा त सामाजिक सेवा नै हो। निष्पक्ष निस्वार्थ सेवाले गर्ने एउटा पेसा के हो भन्दा शिक्षण पेसा हो। त्यो त एक पाटो छँदैछ, त्यो मेरो आजीवन चलिरहने प्रक्रिया नै हो। त्योभन्दा अलावा मैले आफूले आफूलाई समाजमा भिजाउन चाहन्छु। समाजमा हुने गरेका गतिविधिहरूमा आफूले आफूलाई चाहिँ केही सहयोग गर्न पाउनु, समाजलाई केही सहयोग गर्न पाउँछु भनेर म जस अहोरात्र खटिने चाहिँ व्यक्तिमा पर्छु भन्ने मलाई आह्वान छ।
परिवारमा शिक्षण पेसामा बुवा पनि हुनुहुन्थ्यो भन्नुभयो, बुवाबाटै प्रभावित भएर शिक्षक बन्नुपर्छ भन्ने मेन्टालिटी आयो कि अथवा केही अरू सोचाइ थियो?
यसो भए खासमा मैले शिक्षण पेसामा चाहिँ यति चाँडो जान्छु भन्ने सोचेको पनि थिएन खासमा। अब त्यो परीक्षा आवेदन खुल्यो, आवेदन खुल्ने फर्म भरौँ भन्ने भयो, फर्म भरियो। अब भर्खर म पढिरहेको थिएँ, फ्रेस नै थिएँ। अब त्यो त्यस्तो पास गर्न एकदम कठिन चाहिँ भएन। प्रतिस्पर्धीको रूपमा आफूले आफूलाई प्रुभ गर्दाखेरि त्यस्तो एकदम गाह्रो होइन, जागिर खान एकदम धेरै गाह्रो चाहिँ भएन। त्यस प्रतिस्पर्धामा चाहिँ आयो, अब सजिलै आयो। किन सजिलै आयो भने म मेरो त्यो ब्याचलर्स चाहिँ रनिङ थियो खासमा। किनभने अब उता म बिएड पढिरहेको भएँ। अब बिएड भनेको अब टोटल्ली टिचिङ पेसासँग सम्बन्धित भएको कारणले मलाई यता चाहिँ प्रवेश गर्न अलिक सजिलो भएको खासमा।
सम्बन्धित, त्यसैले पनि त्यसलाई यो अकस्मात जस्तै देखियो।
हो, त्यो भयो, अकस्मात भयो। अकस्मात हुँदाहुँदै मलाई अब करिब 10 वर्ष चाहिँ भयो शिक्षण सेवामा प्रवेश गरेको, 10 वर्ष भयो। एक दशक लामो अनुभव भन्नुपर्छ यसलाई। यो अनुभवले मलाई तिखार्दैछ, म सिक्दैछु।
के के छन् यी अनुभवहरू 10 वर्षमा यहाँको चाहिँ सुगरखालदेखि शारदा मावि आउँदै गर्दाका? अब शारदा मावि त लामो समय भइसक्यो, सुगरखालमा कस्तो रह्यो यहाँको पहिलो नियुक्ति?
हजुर, सुगर खालमा यदि म एकै महिना मात्रै बढी त्यहाँ बस्दा भए सायद म यो पेसामा हुन्थेन होला। किन हुन्थेन भने मान्छेले जागिर गर्ने भनेको आफ्नो सम्पन्नताको लागि जागिर गर्छ, सन्तुष्टिको लागि जागिर गर्ने मान्छे आफ्नो सम्पन्नताको लागि जागिर गर्छ, जो कोही व्यक्तिले पनि। सुगरखाल कैलाली जिल्ला सुगममा पर्छ। कैलाली जिल्लाको सुगम जिल्ला भइसकेपछि सुगरखाल भनेको जहाँ त्यो यस्तो ठाउँ थियो जहाँ अहिलेसम्म गाडी पुगेको छैन, खानेपानीको व्यवस्था त्यो अझ पनि थिएन, त्यहाँ भात खान बिरलै पाइन्थ्यो, अनि बत्तीको व्यवस्था थिएन, टावरको पुरो मोबाइल फोनको त अब व्यवस्था हुँदै थिएन होइन। मलाई त्यो एकदम टोटल नयाँ अनुभव थियो, त्यो एकदम नयाँ अनुभव थियो। अनि त्यो म फेरि घरबाट टाढा कोही पनि नबसेको मान्छे, एक्कासी घर छाडेर टाढा जानु पर्दाखेरि मलाई त्यो एकतिर सरकारी जागिरमा प्रवेश गर्नु, अनि सरकारी जागिरमा प्रवेश गर्दै गर्दा यस्तो पनि हालतमा प्रवेश गर्नु पर्दो रहेछ भन्ने मेरो जिन्दगीको पहिलो अनुभव त्यो थियो। अब यदि सायद म 2-4 महिना बढी त्यहाँ बस्दा भए सायद म यो पेसामा हुन्थेन कि भन्ने मलाई त्यो फिल भएको थियो। Thank God म चाहिँ यहाँ सर्भ हुनु पाएँ।
त्यति चाहिँ अप्ठ्यारो। अनि त्यहाँ कसरी जीवन बिताइरहेका छन् त्यहाँको मान्छेहरूले? 6 महिना त यहाँले धेरै कुरा बुझ्नुभयो होला नि त्यहाँ।
त्यहाँको जीवनस्तर भनेको छ त्यहाँ म्याक्सिमम् मान्छेहरूले अब मैले उहाँहरूलाई डिमोटिभेट गर्न खोजेँ होइन। अब उहाँको मान्छे त्यहाँ बस्ने मान्छेहरू कृषि पेसामा आबद्ध हुन्छ सबैले, अब बाख्राहरू पाल्ने, कुखुराहरू पाल्ने, तैपनि अब त्यो आफ्नो दुःख सुखमा बाँचिराख्नु भएको छ, त्यो एकदम उहाँलाई डिमोटिभेट गर्न खोजेँ होइन। तर दुःख वास्तवमा दुःख छ।
दुःख छ।
किन दुःख छ भने यदि हामी बिरामी भयो भने, म बिरामी भयो भने मैले त्यहाँ औषधि नपाइकन मैले मर्नुपर्छ। अहिले पनि त्यहाँ त्यस्तो अवस्था छ। किन मैले यहाँबाट जाँदाखेरि म त्यो सामान्य औषधिहरू सिटामोलहरू, प्यारासिटामोलहरू म आफू पनि बोकेर जान्थेँ। अनि त्यो कहिलेकाहीँ गाउँमा त्यो समस्या भयो भने मलाई सर म यसो भयो औषधि दिनु भन्थ्यो क्या। त्यस्तो अवस्था अहिले पनि त्यस्तो अवस्था छ क्या। नेपालको कैलाली जिल्ला जस्तो सुगम ठाउँमा अझै पनि त्यस्तो अवस्था छ भनेदेखि अब हजुरले आफै इमेजिन गर्न सक्नुहुन्छ।
कैलाली जिल्ला जस्तो
गाडी कर्णालीको छेउ यसो जानु पर्थ्यो, गाडीको बाटो एकदम दुर्गम बाटो, जोखिम बाटो, बाइक लिएर जानुपर्ने, बाइक फेरि जहाँ म बस्नुपर्ने हो त्यो एरियामा चाहिँ नजाने।
जोखिम,
मेरो कार्यालय विद्यालय सरस्वती प्रावि सुरखाल भन्ने विद्यालय, प्रावि विद्यालय जङ्गलको बिचमा थियो, पानी टाढा बोकेर ल्याउनुहुन्थ्यो कार्यालय सके दाइले। 30-40जना बच्चाहरू, पहाडको बाटो, कम 30 बच्चा मात्रै हुन्छ जम्मा, 30 बच्चा, 32-30वटा घर।
एकदम कम बच्चा। ओहो,
त्यो अब घर भन्ने कि अब के भन्ने खासमा अब त्यो भन्छ मान्छेहरूले त्यहाँ पेसा पशुपालन पेसा गर्नुको लागि बस्ने ठाउँ खर्क हो, पुर्खाहरूले खर्क भन्छ नि, हो त्यस्तै टाइपकोले बस्नु भएको हो कि भन्ने मलाई त्यो भान भएको खासमा।
खर्क हाम्रोतिर औ हो।
त्यहाँको मान्छे म्याक्सिमम् बढी मान्छेहरू चाहिँ लम्कीतिर, उहाँहरूको चाहिँ स्थायी बसोबास चाहिँ लम्कीतिर रहेछ खासमा, उहाँको मान्छेहरू लम्कीतिर बस्ने। तर त्यहाँ समुदाय भएको कारणले 30-35वटा घर थियो। 30-35वटा घरमा एउटा बिचको डाँडामा एउटा विद्यालय थियो, जङ्गलको बिचमा विद्यालय थियो, 5 विद्यालय। रमाइलो वातावरण चाहिँ असाध्यै रमाइलो खासमा
छोटो जीवनमै अब त्यसो यस्ता खालका अनुभवहरू चाहिँ तपाईँले लिन पाउनुभयो, जस्तो विभिन्न सोसल सेक्टरमा अथवा यस्तो विद्यालय चाहिँ सेवा प्रवेशको पहिलो वर्षकै अनुभवहरू, यी अनुभवहरू चाहिँ भोग्न पाइयो अथवा अनुभव लिन पाइयो।
अनुभव लिन पाइयो समाजको। वास्तवमा समाज के हो, हामी नेपाली समाज कहाँ छौँ, राष्ट्र कहाँ छ, सरकार कति जवाबदारी छ जनताप्रति भन्ने कुरा वास्तवमा त्यहाँ गएर देख्न पाइयो। किनकि मान्छेलाई बाँचिसकेपछि न्यूनतम आवश्यकता त पुरा हुनु पऱ्यो नि मान्छेको, त्यही आवश्यकता पुरा भएन भने त जीवन जिउनुको अर्थै भएन नि। त्यस्तो अवस्थामा हामी अझै पनि नेपाली समाज रहेछौँ, सुगम जिल्लामा भएर पनि अझ त्यस्तो अवस्था रहेछ भन्ने भयो।
जीवन सर, अब यो विद्यालयमा आउनुभयो यहाँ 2000, त्यसो भए त 71 भनेपछि 72को आसपासमा आइहाल्नु पुग्नुभयो।
72मा पुगेँ। हजुर
विद्यालयमा सुरुवातमा धेरै समय यहाँले छोडिसक्नु भएको थियो पढाइपछि त, अब कहिलेकाहीँ केही कार्यक्रम भएपछि अथवा केही विशेष आफ्नो जाउँ भनेपछि मात्र आइने ठाउँ थियो अब यो नजिक विद्यालय भए पनि।
हजुर। मैले 8 पास गरेपछि दोबारा यो विद्यालयमा आउने मौका पाएको थिएन सर खासमा भन्ने हो भने। म एकैचोटि म ल यहाँ सेवा गर्छु भन्ने भएर त्यो तरिकाले हजुर त्यही मौका पाइयो खासमा।
त्यसपछि त्यस्तै मौका पाइयो।
त्योभन्दा अगाडि मैले आउने मौका पाएको थिइनँ। टिचिङ प्र्याक्टिस ब्याचलर्सको सायद मैले टिचिङ प्र्याक्टिस यहीँ गरेँ, त्यसपछिको सिधै मौका यहाँ आयो। सायद यो विद्यालय आजीवन सेवा गर भन्नु बोलाएको हुनुपर्छ।
त्यो टिचिङ प्र्याक्टिससँगै अहिले चाहिँ अब आजीवन भनौँ न अब यहीँ हुनुहुन्छ।
हजुर हजुर, अहिलेसम्म जो हजुर
अब विद्यालय शिक्षकको रूपमा यहाँले करिबन 6-7 वर्ष 8 वर्ष नै काम गर्नुभयो, अहिले प्रअको जिम्मेवारीमा हुनुहुन्छ।
हो।
अब विद्यालयलाई कसरी चलाइरहनु भएको छ अहिले?
सर्वप्रथम त मलाई के विषयमा खुसी छ भने सर, म यहाँ पहिला पनि विद्यार्थी थिएँ, अहिले पनि मलाई यहाँको जति स्टाफहरू हुनुहुन्छ मेरा सबै श्रद्धेय गुरुहरू हुनुहुन्छ। पहिलो कुरो मलाई आफ्नो आमा बुवाहरू यहीँ मसँगै हुनुहुन्छ, मलाई त्यस्तो गाह्रो पर्ला भन्ने मलाई कुनै पनि शङ्का छैन। किनभने सबैहरू जति यहाँ स्टाफ हुनुहुन्छ मेरो स्टाफहरू म्याक्सिमम् स्टाफहरूले मलाई पढाउनु भएको हो। म उहाँको बच्चा नै विद्यार्थी भएर नै अहिलेसम्म म त्यही मसँग उहाँहरूको व्यवहार पनि त्यही हुन्छ, मायाले एकदम माया गर्नुहुन्छ उहाँले होइन। त्यसैले जहाँ आमा बुवाहरू आफूसँग हुन्छन् त्यहाँ चाहिँ काम गर्न गाह्रो होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले उहाँहरूले मलाई सबै कुरामा सिकाउनुहुन्छ। के विषयमा सिकाउनुहुन्छ भने हामीले त पढ्यौँ होइन, अब हामीसँगै सिक्न त अगाडि जानु भनेको हामीलाई खुसीको कुरा हो होइन, तेरो उमेर छ सिक्ने कुरा हो, सिक्नुपर्छ कुराहरू भनेर उहाँहरूले मलाई प्रोत्साहन दिएर म चाहिँ खासमा जिम्मेवारी लिन खोजेको हो सर।
अब विद्यालयमा यहाँ प्रवेश गर्दै गर्दाखेरि एउटा पाटो रह्यो शिक्षकको रूपमा, अहिले प्रअ हुँदै गर्दाखेरि यहाँले देखेको जस्तो गुणस्तरीय शिक्षाका लागि शारदाले गरिरहेको यहाँ नेतृत्वमा आइसकेपछि थप केही काम छ त्यस्तो, जस्तो कि यो कामहरू चाहिँ अब चाहिँ रिजल्ट चाहिँ आउँछ तर म प्रक्रियामा छु भन्ने कामहरू के के छन्?
पहिलो कुरो त सर विद्यालय राम्रो हुनुको लागि विद्यालयमा न्यूनतम भौतिक सुविधा त हुनै पर्दो रहेछ। विद्यालयमा सञ्चालन गर्नुको लागि सुविधाहरू भएन भने स्मुथली सञ्चालन गर्न अलिक गाह्रो हुँदो रहेछ। फेरि सरकार निकायमा किनभने आधिकारिक रूपमा सरकारले नै नियन्त्रण गर्ने नै हो सरकारी विद्यालयहरू भनेको। अब हामीले विद्यालयको शैक्षिक गुणस्तर उकास्नको लागि अब विगतका वर्षहरूमा पनि राम्रै भएको, त्यस्तो एकदम डराउनु पर्ने अवस्था थिएन। अब यो वर्षदेखि हामीले सबै सरहरूले सल्लाह गरेर अब जो 8, 9, 10 मेन भनेको तिनवटा कक्षाहरू छ, अनि अब जो कमजोर विद्यार्थीहरू छ प्रत्येक कक्षाको कमजोर विद्यार्थीहरूलाई हामीले क्लासबाट ल्याएर उनीहरूलाई अर्को क्लासमा राखेर ग्रेडिङ उनीहरूलाई अलग्गै छुट्याएर उनीहरूलाई एक महिना अलग्गै राखेर उनीहरूलाई चाहिँ विशेष कक्षा राखेर उपचारात्मक कक्षामा राखेर हामीले उनीहरूलाई परिवर्तन भइसकेपछि चेन्ज भइसकेपछि हामीले फेरि पुनः त्यही कक्षामा पढाउँछौँ।
ग्रेडिङ
त्यो नयाँ पाटो हो सर अहिले हाम्रो। एन्ड then next भनेको हामीले क्लास 8, 9, 10लाई चाहिँ अब यो दसैँपछि हामीले एक्स्ट्रा क्लासहरू चाहिँ बेलुका 4 बजीदेखि बेलुका 8 बजीसम्म बुवा अभिभावकलाई हामीले बोलाएको छौँ। अब भोलि पर्सि कहिले हाम्रो अभिभावक मिटिङ छ, त्यो बेला चाहिँ प्रत्येक अभिभावकसँग हामी सल्लाह गरेर उहाँहरूसँग चाहिँ मोनिटरिङ गराएर तपाईँको बच्चा कक्षा के 4 बजीदेखि तपाईँको 8 बजीसम्म यहीँ हुन्छ, त्यो हुँदा तपाईँलाई गाह्रो पर्ने कि नपर्ने तपाईँहरूले सम्झौता गरिदिनु पऱ्यो भनेदेखि। किनभने बच्चा विद्यालयबाट बच्चा घर गइसकेपछि घरमा बच्चा पढ्दै पढ्दैन, चाहे मेरो बच्चा होस् चाहे अर्को बच्चा होस्, कसैको बच्चा पनि विद्यालयबाट घर गइसकेपछि धेरै म्याक्सिमम् बच्चाहरू कम पढ्छन्।
कम पर्छ,
किन पढ्दैन भने म्याक्सिमम् अभिभावकहरू घरबाट बाहिर हुन्छ। यहाँ घरसँग हेरेको भनेको बालबच्चाले नै छ, घरको आफ्नो मूल्य मान्छे भनेर बच्चा अभिभावकको रूपमा बच्चाले आफै काम गरिरहेछ, स्वयं भइरहेछ।
स्वयं भइरहेछ।
अनि त्यसै भइगर्दाखेरि बच्चाहरूले घरमा काम गर्नुपर्ने, खाना पकाउनु पर्ने, अरू कुराहरू घर परिवार सम्हालिसकेपछि त पढाइलाई टाइम दिन नसकेको कि भन्ने हेतुले गर्दा 4 देखि 8 बजीसम्म बच्चाहरूलाई यहीँ राख्न पायो भने पढ्छन् कि, उनीहरूले घरमा गर्नुपर्ने काम यहाँ गरेर जान्छन् कि भन्ने त्यो प्लान चाहिँ भइरहेको छ। अब हामी हेरौँ कतिसम्म सफल भइन्छ।
अब यहाँले चाहिँ गुणस्तरीय शिक्षाका लागि अघि भन्नुभयो भने न्यूनतम चाहिन्छ, न्यूनतम चाहिँ आधारहरू चाहिन्छन्।
हो,
यहाँ चाहिँ के के छन् अहिले तपाईँले जस्तो देखिरहनु भएको? हामीले के के त हेऱ्यौँ, जस्तो भौतिक संरचनाहरूको प्रक्रिया पनि छ, के के बिल्डिङहरू बनिरहेछन्, के के चाहिँ छ, के के अपर्याप्त छ, के के पर्याप्त छ यसलाई?
हजुर हजुर। अहिले जस यो वर्ष आर्थिक वर्षबाट चाहिँ हामीलाई जस न्यूनतम क्राइटेरिया चाहिँ हामीले चाहिँ मिट गऱ्यौँ सर। कसरी मिट गऱ्यौँ भने हाम्रो शारदा माध्यमिक विद्यालयको वर्षौँदेखिको दशकौँदेखि दसौँ वर्ष अगाडिदेखिको समस्या भनेको पानीको समस्या थियो। यो समस्या समाधान भयो। किनभने बच्चाले पानी पिउन बाहिर जानु पर्थ्यो। बाहिर जाँदाखेरि बच्चाहरू अब एक दुई बच्चा नजाने, सबै बच्चाहरूसँगै बाहिर जान्थे। पानी नखाऊ भन्न नमिल्ने, तराईको प्रचण्ड गर्मीमा पानी खान हुँदैन भन्न त्यो नैतिकताले पनि मान्दैन सर होइन। त्यसै बच्चा बाहिर जाने गर्थे। अब अहिले त्यो अवस्था चाहिँ न्यूनीकरण भयो, छैन हामीसँग त्यस्तो अवस्था, बाहिर जानुपर्ने अवस्था छैन। बच्चाहरूले पानी चाहेको बेला पानी खान पाउँछन्। पहिलो त्यो समस्या समाधान हाम्रो त्यो भयो। त्यसपछि टोयलेटहरूको कुरा भयो। अब टोयलेट पनि हामीसँग पर्याप्त छ अहिलेलाई होइन। अब त्यसपछि कक्षा कोठाको हो पुरा व्यवस्था गर्नुपर्ने। कक्षा कोठा हामीसँग यो भवन र दुईवटा भवन छ, हामी जीर्ण अवस्था भएको भवन छ। अब अगाडि त्यो बन्दै गरेको भवन बन्यो भने करिब हाम्रो भौतिक संरचनाको काम चाहिँ सम्पन्न हुन्छ। अरू न्यूनतम कुराहरू अब जस हामी लागिरहेको छौँ, गरिरहेको छौँ सर।
खानेपानी भन्नुभयो नि, अब यत्रो तराईको ठाउँमा पानीको पर्याप्तता भएको ठाउँमा खानेपानी यत्रो ढिलासम्म विद्यालयमा किन आउन सकेन?
पहिलो कुरो त हामीसँग यहाँ ट्युबवेलहरू थुप्रै थियो सर। यहाँ ट्युबवेलबाट पानी नआउने समस्या, यो हाम्रो यहाँको समस्या वर्षौँदेखि समस्या हो। जति गहिरामा राखे पनि पानी चाहिँ आउँदैन, सुक्छ नल्काहरू। अनि लगत्तै यहाँ खानेपानीको योजना आयो, हाम्रो नजिकै डिगा 1 किलोमिटर अगाडिपट्टि खानेपानीको योजना आयो। त्यो कतिपय ठाउँमा पाइपलाइन फिजाएको छ, पाइप पानी गइसक्यो, धेरै ठाउँमा पानी गइसक्यो। अब मैले हुन त यो कुरा साँचो सही पनि नहुनसक्छ होइन, मैले भनेको कुराहरू। मैले एकचोटि खानेपानीमा गएर हाकिम सरलाई पनि भनेको थिएँ, सर पहिलो कुरो त विद्यालयमा पानी पुऱ्याउनु पर्ने हो, सरकारी निकाय हो, बच्चा त्यहाँ म्याक्सिमम् बच्चाहरू त्यहीँ हुन्छन्, बच्चालाई पानी दिनुपर्ने हो, तपाईँले यति चाहिँ गरिदिनु पर्ला है भनेर मैले हाकिम सरसँग भने। यो कुरा राखेको पनि हो। वडामा पनि बारम्बार गएको हुँ, वडाको सचिव आएर पनि भन्नुभयो अब 6 दिनमा 10 दिनमा पानी आउँछ, टेन्सन नगर्नु भन्नुभयो पनि हो होइन। अनि त्यो अब पानी त्यस अब उहाँले ल्याए पनि जसले ल्याए पनि विद्यालय पानी आयो होइन। अनि म यसै यहाँबाट हाम्रो एकजना डिकेटी वाटर्सको प्रोपराइटर दाइ हुन्छ, उहाँलाई सम्झिन चाहेँ। दाइले चाहिँ नि भाइ ल तिमीलाई पाइप कति चाहिन्छ, पाइप लिएर जाऊ बाबु भनेर उहाँले दाइ पाइप किनिदिनु भएको। यो गुण शारदा माविले कहिले पनि बिर्सिने छैन। दाइलाई एकदम मैले यहाँबाट नमन गर्न चाहन्छु दाइ, यदि यो भिडियो हेरिराख्नु भएको छ भने। अब यो पानी आउनुपर्ने पहिला हो सर, बनेको धेरै भयो त्यहाँ होइन। विविध कारण भनौँ न, अब यो सामुदायिक विद्यालय भइसकेपछि समुदायको प्रत्यक्ष निगरानीमा अब स्थानीय सरकार नजिकै छ हामीसँग, वडा कार्यालय अगाडि नै छ, वडाको बाहिर निस्किँदा विद्यालय देखिन्छ, भित्र पस्दा विद्यालय देखिन्छ, कर्मचारीहरूलाई नजर चाहिँ पर्दैन रहेछ भन्ने भयो सर। खासमा नजर पार्नुपर्ने हो, नजर पर्दैन रहेछ। त उहाँहरूको पनि आफ्नो समस्या हुनसक्छ, त्यो आफ्नो ठाउँमा रह्यो होइन, तर निगरानी चाहिँ हुनुपर्ने हो भन्ने हो। किनभने हाम्रो त अब समुदाय निकाय भन्दा त्यही हो नि त, त्यसैले निगरानी हुनुपर्ने थियो।
हो,
निगरानी के कारणले भइरहेको होइन, अब उहाँहरूले आफ्नो तरिका फरक हुनसक्छ, हामीले नदेखेको पनि हुनसक्छ होइन, त्यो अलग कुरा भयो। तर पानी जे होस् उहाँले सहयोग गरिदिनु भयो, दाइले सहयोग गरिदिनु भयो, पानी अहिले आएको छ सर। मेन समस्या त्यो पानीको थियो, पानी समाधान भयो। अब वडा कार्यालयले आफ्नो तरिकाले लागिराख्नु भएको होला होइन, उहाँको निगरानी गर्ने तरिका फरक फरक हुनसक्छ, लागिराख्नु भएको छ होला। नगरपालिकाको के छ यो विद्यालय सम्बन्धी उहाँको विचार त्यो मैले बुझ्न पाएको छैन, बुझ्न चाहेको पनि छैन खासमा।
त्यो तपाईँले यो कुराहरू जस्तो नगरपालिकामा न्यूनतम आवश्यकताका कुराहरू, नगरपालिकाको शिक्षा शाखा छ, विशेष गरेर नगरपालिकाको सबै विद्यालयहरू हेर्ने शाखा, के भन्नुहुन्छ? उहाँहरू कहिले प्रस्तावहरू, चिठीहरू, निवेदनहरू केही दिनुभएको छ विद्यालयको समस्याको बारेमा?
निवेदन त गइरहेको छन् सर, गइरहेको छन्। यो हामीलाई भन्दा नि उहाँहरूलाई राम्रोसँग जानकारी हुन्छ, किनभने हाम्रो आधिकारिक निकाय भन्दा त माथिल्लो निकाय भन्दा ऊ नै हो नि सर होइन। शिक्षा शाखा नै हो हामीलाई हेर्ने भने, हामीलाई न्यून के अरे नियन्त्रण गर्ने, विद्यालय नियन्त्रण गर्ने भनेको त माथिले नै हो गर्ने, शाखाले नै गर्ने हो। प्रत्येक विद्यालय शिक्षणको नम्बर उहाँहरूसँग हुन्छ, प्रत्येक विद्यालयको चाहिँ सम्पर्क उहाँहरूसँग हुन्छ। हामीभन्दा बढी जानकारी उहाँहरूलाई हुनुपर्ने हो। कुन विद्यालय इभन खाता नम्बर पनि उहाँहरूसँग थाहा हुन्छ नि त, भनेको कुन विद्यालयमा कति स्रोत छ, के शीर्षकमा पैसा जाँदैछ उहाँहरूलाई जानकारी हुन्छ। भनेपछि त्यो विषयमा हामीले बारम्बार माग्नुपर्ने अवस्था पनि छैन होइन, उहाँहरूलाई जानकारी हुनुपर्ने हो। अब उहाँहरू अब कता व्यस्त हुनुहुन्छ त्यो मलाई खासै थाहा भएन, तर हामीले यहाँबाट गर्ने पहल चाहिँ गरिरहेको हो, नगरेको चाहिँ होइन सर।
प्रहरको बैठकहरूमा प्रायः उठ्ने कुराहरू होला नि यहाँ, अब कहिलेकाहीँ जस्तो माध्यमिक तहको प्रहरहरूलाई नगरपालिकाले पनि बोलाइरह होला, यो बारेमा छलफल उठ्दै गर्दाखेरि त्यहाँ चाहिँ सुनवाई नहुँदो रहेछ त्यसो भए?
हजुर हो। अब यस्तो छ सर, नगरपालिकाको प्रअ बैठक प्रत्येक महिनाको अन्तिम दिन हुन्छ अथवा 28 गते राखेको छ प्रअ बैठकहरूको भनेको महिनाभरि प्रहरले विद्यालय अथवा तपाईँको विद्यालयमा के गतिविधि सञ्चालन गर्नुभयो त्यसको चाहिँ पावर पोइन्ट ल्याउनुहोस् भनेर हामीले त्यहाँ सो गर्नुपर्छ। त्यो सो गरेपछि तिनवटा विद्यालय उत्कृष्ट विद्यालय सम्मान पनि गर्छ नगरपालिकाले, त्यो राम्रो पहल पनि हो होइन, त्यो गर्छ। तर त्यहाँ सुनवाईको त मौकै मिल्दैन नि होइन। हामीसँग 5 मिनट टाइम हुन्छ, 5 मिनट हामीले त्यो पावर पोइन्ट स्लाइड सो गरिसक्नुपर्छ। मूल्याङ्कन समिति हुन्छ, मूल्याङ्कन समितिले मूल्याङ्कन गर्छ, केही क्राइटेरिया दिएको हुन्छ, क्राइटेरिया मिट गऱ्यो भने जस अधिकतम गऱ्यो भने प्रायोरिटीमा पऱ्यो भने चाहिँ प्राइज पायो। अदरवाइज अब त्यहाँ हाम्रो समस्या यसो छ भन्दा त सुन्ने त कसले सुन्ने भन्ने कुरा हो सर, सुन्ने निकाय त हुनु नि त।
अनि नगरपालिका नै सुनवाई गर्ने निकाय हो, किन सुन्दैन भन्नेमा तपाईँहरूले केही त्यस्तो चासो राख्नु भएको छ? सरसल्लाह हुन्छ केही त्यस्तो?
त्यस्तो अब किन सुन्दैन, सुन्नुपर्ने हो, हामीलाई समस्या छ, हाम्रो समस्याको जानकारी गरिदिनु पर्ने हो, सुनवाई गरिदिनु पर्ने हो भन्ने मेन उहाँलाई भन्यो नि त। अब अघि मैले हजुरलाई यो अगाडि पनि भने हामीभन्दा जानकार निकाय ऊ नै हो। कुन विद्यालयमा के चाहिँ छ उहाँलाई राम्रोसँग थाहा छ, किनभने उहाँको अनुगमन आइराख्नुहुन्छ, अनुगमन टोली छ उहाँहरूको, आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, विद्यालय भिजिट गर्नुमा हुन्छ होइन, सबै कुरा उहाँलाई जानकारी छ। जानकारी हुँदा हुँदै पनि के चाहिँ किन विद्यालयलाई चाहिँ हेर्ने दृष्टिकोण फरक भएको यो विषयमा त म पनि एकदम अनभिज्ञ छु सर।
अनि कति जस्तो नगरपालिकाले के गरिदिए अझ चाहिँ शारदा माविलाई थप सजिलो हुन्थ्यो विद्यालय सञ्चालनमा, त्यस्तो केही मागहरू राखिरहनु भएको थियो हजुरहरूले?
हाम्रो मेन भनेको यो अब दरबन्दीको कुरा हो सर होइन।
हजुर
दरबन्दी एकदम न्यून हो, हामीलाई दरबन्दी आवश्यकता हो।
हजुर।
अब नगर शिक्षक खोलिराख्नु भएको छ, कुनै विद्यालयमा 5वटा 6वटा एकचोटि नगर शिक्षक दिइराख्नु भएको छ होइन। एउटा दुइटा नगर शिक्षक हामीलाई पनि दिँदा भए होइन, अलिक सहज पनि हुन्थ्यो। यो विषयमा अब मेयर साहबसँग पनि निवेदन चाहिँ गएको जहाँसम्म सुनवाई नभएको हो कि अथवा नगर शिक्षक अहिले नभन्नु भएको हो कि अथवा विज्ञापन नभएको हो कि के भएको, त्यो आफ्नो उहाँहरूको आन्तरिक समस्या हुनसक्छ होइन। तर नगरपालिका तत्काललाई चाहिँ हामीले गरिदिनुपर्ने भनेको अब प्रविधि मैत्री जमाना आइसक्यो, विश्व ग्लोबल वर्ल्ड भइसक्यो होइन। ग्लोबल वर्ल्ड भइरहँदा पनि अब हामी अहिले पनि भनौँ न इन्टरेक्टिभ बोर्डहरूको जमाना आयो, स्मार्ट बोर्डहरूको जमाना आएको छ होइन, आइटीहरूको कुरा छ, साइन्स ल्याबको कुराहरू छ भनौँ न। हामीसँग साइन्स ल्याबको लागि अलग रुम्सहरू छैन, साइन्स ल्याबको सामानै छैन भनौँ न होइन। प्रपोजल हालिन्छ, प्रपोजल पर्दैन होला, अब त्यो केही क्राइटेरिया मिट नभएको हुनसक्छ। एन्ड then अब ल्याब रुमहरू, साइन्स ल्याबहरू न्यूनतम क्राइटेरिया त्यो चाहियो नि त विद्यालयमा विद्यार्थीलाई सिकाउनलाई, त्यो कुराहरू छैन।
सिकाउनलाई।
त्यो कुराहरू थाहा छ उहाँहरूलाई, थाहा हुनुपर्छ। किनभने थाहा हुनुपर्छ भने विद्यालय सञ्चालन गर्नु लागि विद्यालयमा लाइब्रेरी हुनुपर्छ, IT lab हुनुपर्छ, के अरे साइन्स ल्याबहरू हुनुपर्छ, सबै कुराहरू हुनुपर्छ भने उहाँहरूलाई यो जानकारी छ। हामी त जानकारी विज्ञ व्यक्तिहरू बस्नु भएको छ त्यहाँ, उहाँहरूलाई यो विषयमा राम्रोसँग थाहा हुनुपर्छ। थाहा भइसकेपछि अब विद्यालय सञ्चालन गर्ने निकाय भनेको निर्देशन दिने निकाय भनेको शाखा नै हो। शाखाले जहाँसम्म सायद कि हेर्दै हुनुहुन्छ होला कि प्लानिङमा हुनुहुन्छ होला, केही न केही त गर्नुपर्ने चाहिँ हो खासमा है। आशावादी छौँ,
त्यसपछि के न के गर्छ र अब थप हामीलाई चाहिँ शिक्षण सेवा क्रियाकलापलाई अगाडि बढाउनको लागि सहयोग हुन्छ भन्नेमा यहाँ चाहिँ आशावादी हुनुहुन्छ।
आशा त राख्नुपर्छ। हामीले गर्ने भनेको आशा मात्रै हो, केही पनि गर्न सक्दैनौँ। हामीले आशा गर्ने हो, आशावादी छौँ। जहाँसम्म शिक्षा शाखाले चाहिँ केही न केही गर्छ। अब हामीलाई दरबन्दीको कुराहरू, अन्य कुराहरू, अब भिजिटमा आएको बेला हामीलाई केही कुराहरू हुनसक्छ, सबै कुरा हामी विज्ञ पनि नहुन सक्छौँ होइन। त्यसमाथि म फेरि होइन, म भनौँ न अब के भने यो जस्तो जिम्मेवारी पदमा मैले आफूले आफूलाई प्रुभ गर्ने मौका पनि हो होइन। म केही कुरामा कमजोर हुनसक्छु, यो कुरामा कहिले ट्रेनिङको कुराहरू हुनसक्छ होइन, लिडरसिप स्किल्स डेभलपमेन्टको कुराहरू हुनसक्छ, यो कुराहरूमा समावेश गराइदिएर विद्यालयमा अनुगमनमा आइदिएर होइन, त्यो र अगुवाको रूपमा चाहिँ उहाँहरूले चाहिँ हेरिदिनुपर्छ होइन, लिडरको रूपमा होइन कि अगुवाको रूपमा चाहिँ हेरिदिनुपर्छ। अनि त्यसो गर्दै गर्दा विद्यालय सहज रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने हो।
जस्तो लिडरसिपको कुरामा पछिल्लो समय हाम्रो समुदायमा अझै पनि युवाले जस्तो सुकै राम्रो काम गर्दै गर्दाखेरि पनि, जस्तो सुकै चाहिँ सक्रियता जनाउँदै गर्दाखेरि पनि यो समाजले अझै पत्याइदिन्न, भर्खरकै छ, उमेर पुगेको छैन, त्योसँग सिप छैन, त्योसँग अनुभव छैन भन्ने कुरा हुन्छ। त्यो मात्रै कुरा सत्य हो? युवाले चाहिँ प्रमाणित गर्न सक्दैन त आफूलाई, काम उसँग क्षमता हुँदैन?
अब यो यसको लागि त ज्वलन्त उदाहरण भनेको अब मैले काठमाडौँ उपमहानगरको बालेन शाहजी हुनुहुन्छ होइन, उहाँ जतिको उदाहरण त नेपाल सरकारले त्योभन्दा ठुलो उदाहरण कहीँ पनि छैन होइन।
एक्ज्याक्ट।
अनि युवाले गर्न सक्दैन भने कहाँ गर्न सक्दैन त, ठाउँ त हुनु पऱ्यो नि त, के चाहिँ कुरा गर्न सक्दैन त्यो चाहिँ हुनु पऱ्यो नि त होइन। बालेन शाहले मेयर भएर काम गर्न सक्ने होइन, अनि हामीले आफ्नै समुदायमा जहाँ हामी हुर्क्यौँ, जहाँ हामी बढ्यौँ, त्यही समुदायमा हामीले विद्यालय स्थापना गर्न सक्ने कहाँ चाहिँ कमी छ भन्ने कुरा भयो होइन। खासमा त्यो समुदाय नपुग्दैन भन्ने कुरा पनि भन्दा पनि सर के हुँदो रहेछ भने समाजमा मान्छे कति भिज्दो रहेछ होइन, कसरी समाजलाई अगाडि लिँदो रहेछ होइन, समाजमा यसको के then छ भन्ने कुरामा चाहिँ म्याटर गर्दो रहेछ। अनि अरू कुरो अब हामीभन्दा अग्रज सरहरू, सरैहरू, अब हाम्रो दाईहरू दिदीहरू जो हुन्छ नि, अब यो हामी त अब राजनीतिक रूपमा भन्छ नि बायसनेसको कुराहरू नै हुन्छ, जहाँ पनि अब राजनीतिक रूपमा बायसनेस नै हुन्छ होइन। वास्तवमा यो बायसनेस चाहिँ नहुनुपर्ने हो खासमा होइन। किनभने यदि कोही मान्छे काम गर्न खोजिरहेको छ भने काम गर्न चाहिँ दिनुपर्छ, जुनसुकै काम होस् राम्रो काम गर्छ भने काम गर्न चाहिँ दिनुपर्छ। त्यसो काम नगर्न दिने वातावरण चाहिँ छैन होइन। काम चाहिँ मलाई सहज रूपमा भइरहेको छ, मलाई त्यस्तो वातावरण रोकावट छेकावट काहीँ पनि छैन होइन। तथापि होइन युवाहरूले काम गर्न सक्दैन कि युवाहरूले काम भनेको विदेशमा जाने हो र होइन नि त होइन। अनि युवाहरू चाहिँ विदेश पठाउने, अनि यहाँ चाहिँ सबै 70-80 प्लसको मान्छेहरू बसिदिएर अनि विद्यालय मै सञ्चालन गर्छु, वडा मै चलाउँछु, देश मै चलाउँछु भन्नु त पाइएन नि त होइन। क्षमता भएको मान्छे जो कोही चाहे म चाहे अर्को चाहे अर्को मान्छे अगाडि आउनुपर्छ होइन। भोलि देश चलाउन, समाज चलाउन, देश चलाउन, विद्यालय चलाउन युवाहरू मान्छे आउँदा बेटर हुन्छ जस्तो मलाई लाग्छ।
तर समाजले अघि मैले भनेको कुरालाई थप जोड दिन खोजेको अझै पनि युवाहरूलाई नपत्याइरहेको अवस्था त हो नि, त्यो त देख्नुहुन्छ नि यहाँले।
यो त्यो हो सर, त्यो मैले भने त्यसमा पोलिटिकल बायसनेसको कुरा गरेँ अघि मैले, किनभने हामी समाजका मान्छेहरू कुनै न कुनै ठाउँमा आबद्ध हुन्छ होइन। अनि काम गर्दै गर्दा अनि होइन यो त यो ठाउँको मान्छे होला, यो यसो मान्छे होला, यो भेगिएको मान्छे हो, यसो मान्छे हो भन्ने त्यो बायसनेसै हो सर होइन। भोलि सुरुमा काम गर्दा चाहिँ गाह्रो हुँदो रहेछ, काम गर्न हात हाल्न चाहिँ गाह्रो हुँदो रहेछ। काम गर्न थालिसकेपछि जब एक दुईवटा कामहरू राम्रो गर्न सकिन्छ, काम गर्न सकिसकेपछि जस समाजले पनि पत्याउँदो रहेछ भन्ने हो।
अब ठ्याक्कै म शारदा माध्यमिक विद्यालयभित्रै प्रवेश गरेँ। यहाँ चाहिँ पछिल्लो समय यहाँको पूर्व प्रहरहरू हुनुहुन्छ, जति पनि अन्य विद्यालय सञ्चालक समिति छ, व्यवस्थापन समिति, उहाँहरूको कोर्डिनेसन उहाँसँग तपाईँको कोर्डिनेसन कतिको रहेको छ, कसरी चाहिँ सहयोग गर्नुभएको छ उहाँले तपाईँलाई?
अब मैले अघि नै भने यो कुरामा सरलाई, किनभने म यो शारदा माध्यमिक विद्यालयको पूर्व विद्यार्थी पनि हो। अनि यहाँ विद्यालयमा कार्यरत सबै शिक्षक शिक्षिकाहरू मेरा गुरुबा गुरुआमा नै हुन्। अनि विद्यालयबाट मलाई असहज हुने बात कुरै आएन यो विषयमा, किनभने बा आमाले जहिले पनि आफ्नो छोराछोरीको भविष्य राम्रो नै हेर्छन्। अब मेरो बुवा भनेको उहाँ नै हो होइन। अनि जन्म दिने बुवा आमा अलग भए पनि कर्म दिने उहाँहरू नै हो होइन। उहाँहरूले असहज पार्नु कुरै भएन। अर्को कुरो समुदायको कुरो रह्यो। समुदाय भनेको म यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको, यही माटोको माया छ, यही माटोको सुगन्ध अहिलेसम्म मलाई थाहा छ होइन। यो माटोले मलाई असहज गर्ला भन्ने छैन होइन।
विद्यालय प्रवेश गर्दै गर्दाखेरि जस्तो शिक्षण सेवामा आइसकेपछि सुगरखालबाट यहाँ आउँदै गर्दाखेरि समुदायको, यहाँको पूर्व शिक्षकहरूको भन्नुभयो, यहाँको जति पनि यहाँलाई पढाउनु भएका उहाँहरूको त्यति बेला तत्कालीन समयको प्रतिक्रिया के थियो?
त्यो त यसो हुन्छ, जब हामी कुनै बाइल एउटा फलको बोटा लाउँछौँ, फलको बोटा जब बोटाले फल दिन थाल्छ, फल दिन सकेपछि त्यो फल खाँदाखेरि मिठो हुन्छ भने जस्तै भयो सर होइन। खासमा के भन्छ, जस्तै गुरुहरूले पढाउनु भयो मलाई, पढाएर चाहिँ यहाँसम्म पुर्याउनु भयो। यहाँसम्म पुगिसकेपछि जब उहाँहरूकै थलोमा, उहाँहरूकै काखमा जब म केही कुराहरू लिएर आउँदैछु, उहाँहरूले गरेको लगानी म प्रतिफल लिएर आउँदैछु भने खुसी हुने अवश्य नै खुसी हुनुभयो होइन। त्यो त एकदम उहाँहरूको त्यो भनौँ न, उहाँहरूले फिल भयो होला नि त उहाँहरूलाई पनि, के भने मैले यत्रो वर्ष सेवा गरेको, मैले पढाएको बच्चा ल हामीसँगै आयो भनेर त्यो खुसीको सीमा नै फरक हुन्छ होइन।
प्रतिस्पर्धी ठाने कि अथवा त्यसपछि मैले त्यो जोड्न खोजेँ,
होइन, म अहिलेसम्म त्यो भान चाहिँ भएन उहाँहरूलाई, त्यो भान भएन उहाँहरूलाई होइन।
त्यो भान भएको छ कि छैन?
यो अहिलेसम्म यो भान उहाँहरूलाई के भन्छ भने मेरो बच्चा हो, मेरो विद्यार्थी हो, हामीलाई मैले यो बच्चालाई पढाएर म चाहिँ गौरवान्वित छु, मलाई चाहिँ खुसी लाग्यो भन्ने त्यो छ। म आफू नै खुसी छु फेरि, मलाई उहाँहरूले प्रअको रूपमा त्यो कुर्सी अलग ठाउँमा हेर्नु होला, मलाई सधैँ उहाँहरूले यो माया गरेर आफ्नो विद्यार्थीको रूपमा हेरिदिनु, किनभने विद्यार्थी भएर त बढी माया पाउँछु मैले।
अब अन्तिमतिर छौँ। यहाँको अब विद्यालयको प्लानिङको कुरा गरिहाल्नुभयो, यहाँ आइसकेपछि पछि समय विद्यालयको चाहिँ ग्रिनरीको कुराहरू चाहिँ अन्य व्यवस्थापनको कुराहरू अन्य काम के के गरिरहनु भएको छ?
हजुर हजुर। विद्यालयमा सर मैले अब ग्रिनरीको लागि अब त्यो हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने हाम्रो मेयर साहबको नारालाई हामीले मध्यनजर गरेर अहिले हामीसँग 35वटा हाम्रो अशोकको बोटीहरू लगाएको छौँ। लगाएको बोटीमा एउटा पनि अहिलेसम्म केही भएको छैन, जस सकुशल छन् अहिलेसम्म, ती बोटीहरू ठिक छ। विद्यालयको वातावरण त्यसले राम्रो बनाउँछ भनेर छ। अनि अर्को कुरो हामीले विद्यालयको पछाडिपट्टि यो नगरपालिकाले हामीलाई अस्ति फलफुलका वृक्ष बोटाहरू दिनुभएको थियो, आँप र अम्बाहरू, त्यो पनि सारेको छौँ। यसले जस अबको 2-4 वर्षमा राम्रै प्रतिफल दिन्छ। संरक्षण गरेका छौँ, जोगाएको छौँ। बच्चाहरूले प्रत्येक दिन बच्चाहरूले आफै पानी हाल्छ, बच्चाहरू आफै गोड्छन्, अनि मलहरू आफै हाल्छन् बच्चाहरूले, बारहरू आफै लाउँछन्। कोही बिरुवाहरू ढल्यो मऱ्यो भने उनीहरूले आफै टेकाहरू लाउँछन्। जस संरक्षण गर्ने काम पुरै बच्चाहरू दिएको छ हामीले बच्चाहरूले, किनभने यो यस्तो सामाजिक काममा बच्चालाई एक्टिभेट गराउनु चाहिँ एकदम ठुलो भूमिका रहन्छ शिक्षकहरूको होइन। किनभने भोलि बच्चा सामाजिक रूपमा स्वस्थ भएन भने होइन, बच्चाले भोलि समाज गएर के काम गर्न सक्छ त? बच्चाको भोलि एउटा मात्रै मेन्टालिटी हुन्छ, म भोलि विदेश जान्छु, नेपालमा बस्दैन, नेपालमा के पनि छैन, त्यो मेन्टालिटी चाहिँ बच्चाको हुन्छ। त्यसै बच्चाले सामाजिक कार्यमा सन्तुष्टि दिलाउन सक्यो भने बच्चाहरूले भोलि राम्रै गर्छ भन्ने विश्वास छ। त्यसैले यो ग्रिनरी चाहिँ बच्चाहरूको then हो।
यो सरकारी विद्यालयमा प्रायः जसो देखिएको कस्तो हुन्छ भने जस्तो सरकारी विद्यालय त हो नि भन्ने तरिकाले जो पनि छिर्ने, जता पनि प्रवेश गर्ने होइन, साँझ स्कुल टाइमभन्दा बाहिर टाइममा पनि विद्यालय चलिरहने विभिन्न मान्छेहरू अहिले पछिल्लो समय त यहाँले देख्नु भएको छ ड्रग्सको बिगबिगी कैलालीमा त एकदमै छ।
हो हो हो।
त्यसको निराकरणको लागि विद्यालयमा यहाँको नेतृत्व अथवा यहाँ नेतृत्वमा हुँदै गर्दाखेरि के गर्नुभएको छ?
अब यो पहिला थियो सर, त्यो त्यस्तो अवस्था हामी कहाँ पनि थियो। मान्छेहरू हामीले एसेम्ब्ली लागिरहेको बेला मान्छेहरू सिधै बाहिरबाट आउने, बोलिदिने, बच्चाहरूसँग बच्चाहरूलाई गाली गरिदिने, रक्सी खाएर भित्र आइदिने थियो एक जमानामा, त्यो ट्रेन्ड पनि थियो सर। पछिल्लो अवस्थामा हामीले अब यदि कोही मान्छे विद्यालयभित्र प्रवेश गर्छ भने गेटमा इन्ट्री नगरी भित्र आउनु पाउँदैन, किनभने गेटमा हामीले लगबुक राखिदिएको छ, नाम राख्छ, किन आउनुभयो, काम सही लेख्छ, टाइम कति दिनुहुन्छ विद्यालयमा आइसकेपछि, त्यो टाइम अनुसार उहाँले इन्ट्री गरिसकेपछि मात्रै भित्र आउनु पाउनुहुन्छ। अदरवाइज जोसुकै व्यक्ति भयो भने भित्र चाहिँ आउनु पाउँदैन, बिना उद्देश्य विद्यालयभित्र प्रवेश नगर्ने चाहिँ वातावरण बनाएको छौँ। त्यसरी अहिले त्यो कुरा चाहिँ न्यूनीकरण भएको छ, किन समाजको मान्छे भित्र आउँदाखेरि सोध्छ नि त, विद्यालयमा म किन गइरहेको छु त, विद्यालयमा मेरो भूमिका के हो, मेरो बच्चाको लागि गइरहेको हो कि म केही कुरा कम्प्लेन गर्नु गएर जेसुको लागि आओस् मान्छेलाई welcome छ, तर उद्देश्य लिएर आउनु पऱ्यो विद्यालयभित्र। उद्देश्य लिएर आउने मान्छेलाई स्वागत छ। बिना उद्देश्य विद्यालयको वातावरण भाँड्ने अथवा यहाँ विद्यालय आएर चाहिँ अरूलाई डिस्टर्ब गरिदिने, हामीलाई काम गर्न असर गर्ने वातावरण बनाउँछ भने जो कोही होस् त्यो शारदा माविको गेट सधैँ बन्द हुन्छ।
प्रतिफलका हिसाबले भन्ने हो भने जस्तो 2063बाट त एसएलसीको ब्याच सुरु भयो त होइन, 63-64बाट, त्योबाट यहाँले पनि त्यो अलिकति अब प्रभाव भइसकेपछि त्यो अलिकति रेकर्डेडका हिसाबले पनि होला, कति जति विद्यार्थीहरू अलिकति जस्तो यो विद्यालय यहाँबाट पास आउट भएको विद्यार्थी यो ठाउँमा छ भनेर तपाईँलाई केही आकलन छ?
हो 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 हजुर हजुर। शारदा माविको विगत असाध्यै सुन्दर छ सर, किनभने यो प्यारेन्ट स्कुल पनि वार्ड नम्बर 12 को प्यारेन्ट स्कुल पनि हो होइन। अहिले जति पनि विद्यालय बन्नुभएको छ शारदा माविले सिफारिस नगरिकन त्यो विद्यालय सञ्चालन हुन्थेन, एक जमाना त्यो पनि थियो सर होइन। किनभने यो एरियाको सेन्ट्रल विद्यालय यो थियो होइन, अभिभावक विद्यालय यो थियो। त्यसो भइरहँदाखेरि शारदा माविको पास्ट राम्रो छ, फ्युचर पनि राम्रो नै हुन्छ भन्ने आशा लागेको छ। पास्ट राम्रो के कारणले थियो भने शारदा माविबाट उत्तीर्ण भएको विद्यार्थीहरू अहिले राम्रो ठाउँमा हुन्छ, कोही साथीहरू बाहिर अमेरिकातिर हुन्छ, कोही साथीहरू चाहिँ नेपाल सरकारको राम्रै स्थानमा पुग्नु भएको छ होइन। ऊ यही पेरिफेरी वरिपरि बस्ने साथीहरू हुन्थ्यो होइन। भनेको जस शारदा माविले एउटा जुगडा क्षेत्रमा मात्रै नभएर विश्वभरि काम लाग्ने जनशक्ति उत्पादन गरेको रहेछ भन्ने स्पष्ट उदाहरण उहाँहरू हो नि त। त्यसैले छ थुप्रै साथीहरू छन् बाहिर अमेरिका हुन्छ, कोही अब यहीँ नेपाल सरकारको राम्रो ठाउँमा हुन्छ, कसै टिचिङ पेसा हुन्छ। अनि एउटा सानो उदाहरण म पनि हो त्यो विषयमा। जस भनेको शारदा माविको विगत राम्रो छ, वर्तमान दौडिरहेको छ, भविष्य राम्रो हुन्छ भन्ने आशा छ।
चुनौती देख्नु भएको छ कि यसलाई अवसरको रूपमा लिनु भएको छ? अब यहाँले विगत राम्रो भन्नुभयो नि, भविष्य त यहाँको हातमा पनि छ। अब एउटा विद्यालयलाई प्रशासनिक हिसाबले चाहिँ कस्तो बनाउने भन्ने त्यसको रूपरेखा यहाँको मानसपटलमा होला, कस्तो होला अबको भनौँ न यहाँले नेतृत्व गर्दै गर्दाको अहिले अब केही 3-4 महिना यहाँसँग त्यो अनुभव भइसकेको छ, कसरी देख्नु भएको छ शारदाको भविष्य?
हो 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 हजुर हजुर। सर्वप्रथम मेरो लागि चाहिँ यो अवसर र चुनौती दुइटै हो। अवसर के मान्ने हो भने मैले आफूले आफूलाई विकसित गर्न सक्छु, ग्रुम गर्न सक्छु, आफूले आफूलाई, मलाई आफूले आफूलाई अझै बढी प्रमाणित गर्न सक्छु, यो विषयमा मेरो लागि अवसर भयो। अर्को चुनौती के कारणले हो भने विगतमा भएको शारदा माध्यमिक विद्यालयको जो एउटा क्रेज थियो, त्यो क्रेज चाहिँ गरिमा थियो, त्यो गरिमा चाहिँ नगुमोस् भन्ने डर पनि छ, मनमा त्रास पनि छ।
गरिमा।
जहाँसम्म हामी यो गरिमालाई चाहिँ नि डुब्न दिने छैनौँ भन्ने विश्वास छ। हामी सबै स्टाफहरू मिलेर काम गरिरहेका छौँ, लाग्छौँ, जहाँसम्म राम्रै गर्छौँ भन्ने विश्वास छ।
सर जीवन सर, अब यो अलि छोटो कुराकानी गरौँ न। यहाँले विद्यालयमा यति छिटो हेड सर भइहाल्छु अथवा प्रअको रूपमा आइहाल्छु भन्ने त्यो थियो, त्यो कल्पना गर्नुभएको थियो?
होइन नि, म त भने अनएक्सपेक्टेडली जागिर खायो, अनएक्सपेक्टेडली यहाँ आइयो, पद सम्हाल्न आइयो। खासमा अब नेपालमै बसिसकेपछि के गर्ने त, नेपाल सरकारको एउटा जागिरी भइसकेपछि, शिक्षण पेसामा आबद्ध भइसकेपछि, फेरि आफ्नै ठाउँ आफ्नै गाउँठाउँको विद्यालयमा सेवा प्रवेश गरिसकेपछि, मैले यो विद्यालयमा पढिसकेपछि यो विद्यालयप्रति, यो समाजप्रति मेरो जवाफदारिता के त, दायित्व के त, म एउटा नेपालको नागरिक भइसकेपछि मेरो दायित्व के त भन्दाखेरि मलाई why not विद्यालय चलाउने होइन, विद्यालयलाई राम्रोसँग चलाउनु त, ममा भएको स्किल्सहरूले गर्दा विद्यालय केही सुधार हुन्छ कि हुन्छ भने म लागौँ न त, किन नलाग्ने भन्ने उद्देश्यले गर्दा अब यो विद्यालयमा चाहिँ प्रअको जिम्मेवारी लिन हिम्मत आयो। हिम्मत जुटाइदिनु भयो, गुरुहरूले हिम्मत जुटाउनु भयो, ल तँ गर, म हामी छौँ पछाडि, किन आत्तिनु पऱ्यो, सिकाउने कुराहरू हामी सिकाउँछौँ, लाग्न भन्ने भयो, मौका दिनुभयो। यो मैले सिक्छु होला यहाँबाट धेरै कुराहरू।
धनगढीकै लगभग धनगढी महानगरपालिकाकै यहाँ त कान्छो हेड सरको रूपमा हुनुहुन्छ जस्तो लाग्छ उमेरका हिसाबले।
सायदै हो कि जस्तो लाग्छ सर होइन। अब सायद मलाई त्यस्तै फिल भइरहेछ। अब कान्छो भइरहँदा पनि जिम्मेवारी त सबै कुरा उस्तै नै हो, प्रहरीले गर्ने जिम्मेवारी उस्तै नै हो होइन। अब जिम्मेवारी वहन गर्दै गर्दा अब मैले अघि नै भने, अब सिकारु, म आफूले आफूलाई सिकारु भन्छु सर होइन। केही कुराहरू नयाँ सिक्न खोजिरहेको मात्रै हो म। प्रहरले गर्ने काम, मैले गर्ने प्रह र अरू विद्यालय गर्ने प्रहरको काम त विद्यालय सम्बन्धी एउटै नै हुनुपर्ने हो होइन। तर म अरूभन्दा बढी सिक्न खोजेको भएर सायद म आफूले आफूलाई कान्छो भन्न पुगेँ।
यो प्रहरको बैठकमा जस्तो हुन्छ नि, अब यो त प्रहरको महिनाको अन्तिम दिन अथवा 28 गते भन्नुभएको छ, त्यहाँ चाहिँ के के कुरा सेयरिङ हुन्छ अलिकति यो इन्ट्रेस्टिङ होला नि, जस्तो विद्यालयको प्रगति विवरण देखाउँदै गर्दाखेरि सबैको यहाँले पनि हेर्नुहुन्छ, एक आपसमा तपाईँहरूको बिचमा के किसिमको कोलाबोरेसन हुन्छ, कोर्डिनेसन के के हुन्छ?
हजुर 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 हजुर।
आश हजुर आश आश इडिबी भन्दै जति सब आश हजुर जति सब बजारका गाउँका पहाडका मालका।
इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ? त्यसो भए सिधै धनगढी हसनपुरमा रहेको समर्पण पुस्तक पसलमै गएर इडिबी भरौँ है। सन् 2026 का लागि अग्रिम बुकिङ खुलिसकेको जानकारी गराउँदछौँ। याद राख्नुहोस्, सन् 2025 का लागि 6 जना विजेता बन्न सफल र हालसम्म 20 जनालाई इडिबी परिसकेको समर्पण पुस्तक पसलमै इडिबी भरौँ। विश्वास तपाईँको, सेवा हाम्रो।
यो महिनाको प्रत्येक 28 गते, अब अन्तिम 28 भनौँ न, त्यो दिन नगरपालिकामा गएर प्रत्येक विद्यालयको प्रहरले अथवा प्रहरले तोकेको व्यक्तिले, जिम्मेवारी पाएको व्यक्तिले नगरपालिकाको अब नगरपालिकामा गएर प्रति महिनाको त्यो महिनाभरि गर्नुभएको गतिविधिहरूको चाहिँ एउटा स्लाइडहरू बनाएर त्यो 5 मिनट टाइम दिन्छ तपाईँ हामीलाई होइन। 5 मिनटमा हामीले एक महिनाभरि गरेको गतिविधि चाहिँ त्यहाँ प्रेजेन्ट गर्नुपर्छ। त्यो प्रेजेन्ट गर्दै गर्दा सरहरूले राम्रो राम्रो पावर पोइन्ट बनाएर हुन्छ अनि त्यहाँबाट बढी सिकाइ हुन्छ फेरि। किनभने म त सिकाहरू मैले अघि नै भने म सिक्न खोजिरहेको थिएँ, सिक्न खोजिरहँदा मभन्दा 20औँ 30औँ वर्ष सेवा गर्नुभएको सेवा अब एकदम पोख्त हुनुभएको आदरणीय गुरुहरू त्यहाँ हुनुहुन्छ होइन। उहाँहरूबाट आफूले आफूलाई उहाँहरूसँग चाहिँ मिसाउनु पाउँदा मलाई त्यो सिकाएको पाटो चाहिँ एकदम राम्रो हुन्छ। सिकाएको पाटो राम्रो हुँदै गर्दा प्रशासनिक कुराहरूमा चाहिँ मलाई एकदम सहज भएको छ, किनभने उहाँहरूले गरेको कामहरू पनि मभन्दा त राम्रो काम पक्कै गर्नुहुन्छ उहाँहरूले, किनभने उहाँहरूसँग अनुभव छ, लामो अनुभव छ। हो त्यो अनुभव चाहिँ मैले सिक्न पाउँछु उहाँले कसरी उहाँबाट यो बनाएको कुराहरू विद्यालय कसरी सञ्चालन गर्नुपर्छ, विद्यालयमा के चाहिँ गर्नुपर्दो रहेछ भन्ने कुराहरू उहाँहरूबाट म राम्रोसँग सिक्न पाउँछु।
अब यो आउट कुरामा थोरै जस्तो विद्यालय यो शिक्षण पेसाभन्दा फरक जोड्ने हो भने जस्तो जीवन रेग्मी शिक्षण पेसामा नआइदिएको भए के चाहिँमा रुचि बढी थियो, के हुन्थ्यो होला जस्तो लाग्छ?
शिक्षण पेसामै नछिर्दै भए सायद म निजामततिर छिरिसकेको हुनुपर्ने थियो खासमा। त्योभन्दा अलावा मलाई समाजमा बडो आफूलाई घुलमिल गर्न साह्रै मनपर्ने हो खासमा। समाजमा घुलमिल भइरहँदा फेरि समाजमा काम गर्ने भनेको मान्छे नेता हो भन्ने टाइपको त्यो फेरि त्यो लक्षण चाहिँ होइन मेरो खासमा। आत्मसन्तुष्टिको कुरा हो, समाजमा काम गर्न पाउँदा खुसी हुन्थ्यो। इफ मैले यो शिक्षण पेसामा नआइदिए भए सायदै म निजामततिर हुन्थेँ कि विदेश हुन्छ कि निजामत, दुइटामा एउटा हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
निजामतीमा बढी चार्मिङ हुन्छ भन्ने हो कि कस्तो?
यो यसो छ, चार्मिङ त शिक्षण पेसाभन्दा चार्मिङ अटोमेटिकै चार्मिङ निजामती हो सर, अब नहुने कुरै भएन होइन। किनकि अब हामीले निजामततिर के भन्छौँ भने सङ्गत पहिलो कुरो त अब आफूभन्दा जान्ने मान्छेसँग सङ्गत हुन्छ होइन। अब यहाँ फेरि हाम्रो सङ्गत भनेको विद्यार्थीसँग बच्चाहरूसँग हुन्छ, हामी नजान्नेहरूसँग सङ्गत उनीहरूलाई जान्ने बनाउने पेसामा लाग्छौँ, उहाँहरू जान्नेसँग बसेर जान्ने हुन खोज्नुहुन्छ निजामततिर होइन। सेवा सुविधाको हिसाबले पनि शिक्षण पेसाभन्दा अवश्य नै चार्मिङ छ निजामती सेवा होइन। तथापि अब सन्तुष्टिको कुरा हो, सन्तुष्टिको लेभल हो, मान्छेले कहाँ सन्तुष्टि मिल्छ भन्ने कुरा आउँछ सर।
एकदम एकदम। अब यो अतिरिक्त जस्तो यहाँले भन्नुभयो नि, अब आउटमा पनि त यहाँ त धेरै ठाउँमा रोड ट्र्याकमा जस्तो अघि मिस्टर नेपालसँग पनि जोडिनु भयो, यस्ता क्रियाकलापमा यहाँ जोडिँदै गर्दाखेरि त्यति बेला कस्तो फिल हुन्छ?
हो रोट्र्याक त मेरो रोट्र्याकसँग पनि लामो छ सम्बन्ध, करिब 2015देखिको सम्बन्ध हो रोट्र्याक भनेको। अब जस 9-10 वर्ष त्यहाँ पनि हुन थाल्यो होइन, 8-9 वर्ष त्यहाँ पनि हुन थाल्यो। रोट्र्याकले के गर्छ भन्दा यदि समाज सेवा गर्न कसैलाई मन छ भने त्यहाँ आउनु होला। रोट्र्याक म यहाँबाट पनि भन्न सक्छु, भन्न चाहन्छु, धनगढीमा धेरै युवाहरू हुनुहुन्छ होइन, समाज सेवा गर्न चाहनुहुन्छ भने रोट्र्याकमा आउनु होला। रोट्र्याकमा समाज सेवा त गरिन्छ, अलग कुरा भयो। रोट्र्याक एउटा ठुलो परिवार छ, विश्वभरिको ठुलो परिवार छ। त्यो परिवारले तपाईँको शैक्षिक अब आर्थिक रूपमा भनौँ होइन, पारिवारिक रूपमा भनौँ, रोट्र्याक एउटा पूर्ण परिवार हो सर होइन। त्यो परिवारमा विभिन्न किसिमका क्षमता भएको मान्छेहरू हुन्छ, विभिन्न किसिमका क्षमता भएको मान्छेसँग आफूले आफूलाई त्यहाँ राख्दाखेरि धेरै बाटो केही न केही त सिकिन्छ नि त हो।
सिकिन्छ।
सिकाएको बाटो धेरै छ, समाजसेवा त आफ्नो ठाउँमा रहेछ होइन, त्यो त हामी गर्छौँ नै, गर्छौँ पनि। त्योभन्दा अलावा हामीले के हो, हाम्रो गुरु व्यक्तिगत विकास गर्ने हो भने रोट्र्याकमा आउनु सबैलाई स्वागत छ भन्न चाहन्छु।
अब यो विद्यालयमा यहाँले दिने टाइमभन्दा बाँकी टाइममा के गर्नुहुन्छ? एउटा भनौँ युथ हुनुहुन्छ, अन्य अन्य केही काम थप काम पनि त्यस्तो हुन्छ, समय बन्छ कि बच्छ कि बच्दैन?
बच्छ नि समय, मेरो विद्यालय समय 10 देखि 4 हो सर।
हजुर।
अब बिहानको समय आफूले आफूलाई बिहान टाइम दिन्छ, बेलुका पनि खाली हुन्छ, टाइम छ सर। मलाई जे गर्नुपर्ने छ त्यसको लागि टाइम चाहिँ मलाई प्रष्ट पुगिरहेको छ। 10 to 4 चाहिँ विद्यालयलाई काम हुन्छ, 10 देखि 4 नै अब विद्यालयमा पूर्ण टाइम यहाँ होइन्छ। त्यसपछि बेलुकाको टाइममा अब आफूले आफूलाई ग्रुम गर्ने, अब अध्ययनको कुराहरू सबै कुराहरू अब टाइम पुग्छ।
पढ्नु पनि हुन्छ यहाँ त अतिरिक्त क्रियाकलापमा, जस्तो अतिरिक्त पुस्तकहरू पनि पढ्ने गर्नुहुन्छ नि, कतिको समय दिनुहुन्छ पढ्नलाई?
पढिन्छ सर, पुस्तकहरू चाहिँ पढिन्छ, पुस्तकहरू चाहिँ जस मसँग छ कलेक्सन राम्रै छ पुस्तकको, अध्ययन चाहिँ गरिन्छ।
अङ्ग्रेजी बुकहरूको यहाँको रुचाइ अलिकति बढी।
म्याक्सिमम् हजुर, म्याक्सिमम् अहिले अङ्ग्रेजी बुकहरू छ। म अङ्ग्रेजीको विद्यार्थी भएर पनि हुनसक्छ, अङ्ग्रेजी साहित्य विद्यार्थी भएर पनि हुनसक्छ। पढ्ने बानी चाहिँ पहिलेदेखि नै हो। जस्तो अब अहिले पछिल्लो अवस्थामा जस्तो नोभेल्सहरूतिर अलिकति रुचि जागिरहेको छ।
सोसल मिडिया कतिको चलाउनुहुन्छ?
सोसियल मिडिया पनि ठिक ठिकै छ, मिडियातिर पनि ठिकै छ भन्नुपर्छ। सोसियल मिडियामा पनि एक्टिभ नै छु, सर, एक्टिभ नै छु म, एक्टिभ छु।
बिहे गर्ने समय पनि भयो होला, तपाईँले बिहे गर्नु भएको छैन क्या हो? हेड सरको बिहे भएको छैन भन्यो भने विद्यार्थीहरू पनि हाँस्छन् होला।
त्यो लगन नजुरेर हुनसक्छ सर, अब लगन जुर्छ कि यसपालि, अब
81मै
होइन जुर्नुपर्ने चाहिँ हो सर, अब टाइम चाहिँ भयो भन्ने मलाई पनि फिल भइसकेको छ, जुर्छ होला मेबी त्यो लगन नजुर।
यहाँले पनि अलि समय पाउनुहुन्थ्यो त्यो हिसाबले अलिकति केही त्यस्तो खालको।
त्यो अनुभव सुन्दाखेरि, सेयर गर्दा सुन्दाखेरि साथीहरूको त्यस टाइम चाहिँ पाइन्छ भन्ने चाहिँ भइरहेको छ, त्यो मेबी हुनसक्छ।
घर परिवारले के भन्नुहुन्छ?
घरको त त्यो उहाँहरूको आफ्नो जिम्मेवारी वहन गर्ने बाटो नै भयो, जिम्मेवारी पुरा गर्नु पायो खुसी हुन्छ भन्ने कुरा नै हो होइन। त्यो अब ठिक छ, त्यो अब बेला हो, लगनलाई पर्खिनुपर्छ भन्ने छ नि, त्यही नै हो।
छैन त्यस्तो अहिले कहीँ लप्पन छप्पन भइसकेको छैन।
ठ्याक्कै त्यस्तो चाहिँ छैन भन्नुपर्छ अहिले।
जस्तो हामीसँग अन्तर्वार्ता सुनिरहनु भएकाहरूलाई हुन्छ नि, जस्तो यति ह्यान्डसम एउटा चाहिँ मिस्टर नेपालमा गइसकेको मान्छे एउटा प्र भइसकेको छ भन्ने तरिकाले पनि अब प्रस्तावहरू आउँछन् कि?
त्यस्तो चाहिँ ठ्याक्कै अब त्यो प्रस्ताव फेरि यसो हामीले कुन कुरालाई कसरी लिन्छौँ भन्ने कुरामा भर पर्छ होइन। अब कसैले एउटा गिलासमा राखेको पानीलाई यो गिलासमा पानी आधा छ भन्छ होइन, कसैले त्यो गिलासलाई आधा भरि छ भन्छ, त्यो मान्छेको सोचाइमा डिपेन्ड पर्छ होइन। कुन कुरालाई के भन्ने भन्ने कुरा मात्रै फरक पर्ने छ। अब त्यो अब साथी सर्कलहरू हुन्छ, कुराहरू भइरहेको हुन्छ, त्यो अलग पाटो भयो होइन। तथापि ठ्याक्कै ल यसो गरिहालौँ नि त, why not life partner भन्ने कुरो चाहिँ जस
छैन। यो हाम्रो सर्कलको साथीहरू जस्तो भन्छ नि हजुर, धेरै ठाउँमा अब यो विद्यार्थीहरूसँग हाम्रो आफ्नो युथ साथीहरू हुन्छ, साथीहरू बिचमा जस्तो आफ्नो तत्कालीन ब्याचको +2 ब्याचलरको ब्याचको मास्टरको ब्याचको साथीहरू अहिले कहीँ न कहीँ भेट होला, साथीहरूसँग के के कुराहरू सेयरिङ हुन्छ जीवन सर? उहाँहरू कुन कुन पाटोमा हुन्छ यहाँसँगै जोडिएका साथीहरू?
भेट भन्दा पनि म त स्कुलतिरको साथीहरू, स्कुलिङ लेभलको साथीहरू चाहिँ मसँग भेट भइरहन्छ। अब किन हामी यो अब एउटै गाउँठाउँमा बसेर सानैदेखि हुर्केर एउटै विद्यालयमा पढेर सँगै एउटै क्लासमा बसेर एउटै बेन्चमा बसेर जस जिन्दगीको लामो समय हामीले बिताएका छौँ, साथीहरूसँग भेट भइरहन्छ। विगत सम्झिन्छौँ, अब फर्दर के गर्ने प्लानिङहरू हुन्छ, गफ गर्छौँ, त्यही त माया प्रेम है, विगत सम्झिन्छौँ, खुसी लाग्छ। अब धेरै साथीहरू त हुन्न यहाँ, अहिले साथीहरू धेरै अब आफ्नो ठाउँमा कार्यक्षेत्रमा हुन्छ। त्यस जति यहाँ छौँ हामी चार पाँचजना जति छौँ साथीहरू त्यही भेट्छौँ। अब प्लानिङहरू हुन्छ, के गर्ने कसो गर्ने होइन, प्लानिङ चाहिँ भइरहेको हुन्छ, सल्लाह भइरहेको हुन्छ। ल मलाई सल्लाह दिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो होइन, मैले जिम्मा लगेको छु विद्यालयको, तिमीहरूले पनि सहयोग गर्नु पऱ्यो, त्यो टाइपको चाहिँ भइरहन्छ, प्लानिङहरू हुन्छ, भेटघाट हुन्छ।
घर परिवारले बाले जस्तो अब पहिला शिक्षक हुँदै गर्दाको प्रतिक्रिया र पछिल्लो समय हेड सर भइसकेको प्रतिक्रिया के छ? आमा बाको, अन्य घर परिवारको आफन्तको कसरी लिइरहनु भएको छ उहाँहरूले?
अब त्यो खुसी नै हुनुहुन्छ होला बुवा आमा, खुसी नै हुन्छ जहाँसम्म, किनभने यही समाजमा सबै आमा बुवाको सपना के हुँदो रहेछ भने सन्तान आफू नजिकै होस्, आफूसँगै होस्, बिहान मैले पकाएको खाना खाएर आफ्नो काममा जाओस्, बेलुका मसँगै खाना खाओस् भन्ने चाहना हुँदो रहेछ।
को बाटो नलागोस्।
मैले त्यो अनुभव गरेको होइन।
एकदम।
अनि त्यस्तो यदि त्यो सन्तुष्टि हो भने सन्तुष्टि नै हुन्छ बुवा आमाहरू, किनभने म बिहान खाना खाएर आउँछु, बेलुका घर बुवा आमाले पकाएको खाना खान्छु, घरमै छु, सन्तुष्टि हुन्छ।
अब म अघि पनि छोट्याइसकेँ भनेको थिएँ, छोट्याएको छैन। जस्तो शिक्षण पेसामा यहाँले भनिहाल्नुभयो नि, आर्थिक हिसाबले त पछिल्लो समय शिक्षकहरूको अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो होइन, शिक्षकहरूले चाहिँ यो 20-30 हजारले 35-40 हजारले त शिक्षकहरूको चाहिँ महिनाभरिको चाहिँ घरधन्दा नै नचल्ला होला।
हो हो
यो पछिल्लो समयले त स्केलको कुरा गर्ने हो भने निजामतीतिर त्यसको चाहिँ वार्षिक प्याकेजहरू, अझ अन्य पोसाकहरू भत्तादेखि लिएर धेरै कुराहरू हुन्छ, शिक्षकमा त्यस्तो खालको देखिँदैन।
हो
एउटा या त अब प्रशासनिक हिसाबले पनि अहिले आफ्नो तहगतिमा उच्च तहमा हुनुहुन्छ, के सल्लाह दिनुहुन्छ अन्य चाहिँ सम्बन्धित निकायलाई के सुझाव दिनुहुन्छ यहाँले?
हो। अब यो मैले अघि नै भने सर, खासमा त्यो हाम्रो सुरुमै भनेको थिएँ मैले, यदि कसैलाई धर्म कमाउनु छ भने शिक्षा पेसामा आउनु होला। होइन, फेरि म अब यो जेनेरेसनलाई चाहिँ मैले फेरि डिमोटिभेट गर्न खोजेँ होइन, होइन आउनुहोस्, सेवा गर्ने भावना छ भने आउनु विद्यालयमा, यो शिक्षा पेसामा आउनुहोस्। अदरवाइज होइन म आर्थिक रूपमा सम्पन्न हुन्छु भन्नुहुन्छ भने शिक्षा पेसामा चाहिँ तपाईँहरूको लागि चाहिँ शिक्षा पेसा होइन, सेवा गर्नुहुन्छ, धर्म कमाउनुहुन्छ भने तपाईँहरूको लागि सेवा गर्ने ठाउँ यो हो। जतिको सेवा गर्ने स्थान नेपालमा जुन कुनै जागिर पनि छैन। धर्म कमाउने, अब हामी नेपाली समुदाय भनेको धर्म विश्वास गर्ने समुदाय पनि हो होइन। साँच्चै धर्म कमाउनुहुन्छ, साँच्चै सेवा गर्नुहुन्छ भने शिक्षा पेसामा आउनुहोस्, सबैलाई स्वागत छ। आर्थिक रूपमा सम्पन्न हुन खोज्नुहुन्छ भने यो पेसाभन्दा अरू पेसा अँगाल्नु होला। यो हजुर
होइन, त्यस्तो गाह्रो छ।
गाह्रो भन्दा पनि सर यो वृत्ति विकासको कुरा हो। जस्तै मसँगै नियुक्ति भएको, सिफारिस भएको खरिदार र एउटा खरिदार र म शिक्षक को विकासको कुरा गर्ने भने, वृत्ति विकासको कुरा गर्ने आकाश र पातालको फरक भइसकेको हुन्छ। किनभने सायद मसँगै नियुक्ति भएको खरिदार अहिलेसम्म अधिकृत भइसकेको हुनुपर्छ बढुवा भएर। हामी कहाँ छौँ त, जहाँ त्यहीँ छौँ नि होइन। अनि हामी चाहिँ यहाँ शिक्षकको पेसागत हकहितका लागि बोल्ने संस्था छौँ, सङ्घ छौँ, सङ्गठन छौँ भन्न चाहिँ नाराबाजी गर्ने साथीहरू चाहिँ कहाँ बस्नु भएको छ? वृत्ति विकास भनेको के हो?
तिनीहरूको त ठुलो सङ्गठन जत्था हुन्छ नि, त्यो तपाईँले देखिरहनु भएको छ, कत्रा मिटिङहरू हुन्छन्, तिनीहरूले यो बारेमा सशक्त रूपमा आवाज उठाउँदैनन्?
त्यही त यो विषयमा किन चाहिँ बोल्नुहुन्न भन्ने बात, यो क्वेसन चाहिँ मेरो माइन्डमा हिट गरेर हुन्छ होइन। जस्तै तपाईँको मैले अब यो एउटा खरिदार मान्छे अधिकृत हुने होइन, एउटा शिक्षकको बढुवा किन नहुने त? बढुवा हुनु 10 म ल म थर्ड क्लासमा नियुक्ति भएको, म 10 वर्ष भयो, म 10 वर्ष म सेम तहमा छु होइन। भोलि स्वत बढुवा हुनुपर्ने प्रावधान त छ नि त नेपालमा पनि, शिक्षकको पनि होइन।
छ हो
जस्तै मभन्दा अगाडि अब 15-16 वर्ष गरेको मान्छे पनि थर्ड क्लासमा हुन्छ त।
हो।
यसको लागि राजनीतिक पावर हुनुपर्ने, पहुँच हुनैपर्ने त रहेछ नि, देखियो नि त। अनि तपाईँको निजामतीतिर तपाईँको 5 वर्षमा स्वत बढुवा हुने, एक त स्वत बढुवा हुने 6 वर्षमा 7 वर्षमा, त्यो उहाँको त छ त।
एक तह स्वत।
अनि हाम्रोमा किन स्वत बढुवा हुँदैन त? यसको लागि त बोल्नुपर्ने हो नि त, नेपाल सरकारले बोल्नुपर्ने हो। यी सङ्घ संस्थाहरू छन् दुनियाँभरका, उहाँहरूले बोलिदिनु पर्ने हो।
यो शिक्षण पेसामा त्यसैले आकर्षण पनि अलिकति घटेको हो, त्यही कारणले पनि त होला, एउटा कारण हुनसक्छ।
त्यो कारण पनि हो, त्यो त सबैभन्दा ठुलो कारण त्यही पनि हो सर। वास्तवमा त्यो वृद्धि विकास नहुनु भनेको यदि कोही मान्छे आफ्नो कलिलो उमेरको सानै उमेरबाट त्यही पेसामा आफ्नो जीवन बिताउन के अरे वहन गर्दछ भने भोलि त्यो मान्छेको जीविकोपार्जन राम्रोसँग भयो भने अनि आकर्षण कसरी बढ्छ? आकर्षण बढेन सर, होइन?
बढेन।
पुरस्कार व्यवस्था हुनु पऱ्यो होइन, रिवार्ड त चाहियो नि त, रिवार्ड न वृद्धि विकास हुँदैन। तपाईँको स्यालेरी कुरा गऱ्यो भने 4 महिना लाग्छ, कुर्नुपर्छ हामीले, शिक्षकले 4 महिना कुर्नुपर्छ। किन 4 महिना? उहाँहरू निजामतीको त महिनाको 22 गते मोबाइलमा मेसेज बस्छ होला।
प्रत्येक महिना।
अनि उहाँहरू एउटा मिटिङको टियुडी 2000 3000 4000 खानुहुन्छ एउटा मिटिङमा बसेको बाद, खोइ त टिचर ट्रेनिङमा गयो भने 100 रुपियाँ दिएर पठाउँछ। यस्तो पनि हुन्छ त, यो त भयो नि त, यो बायसनेस त यहाँ छ नि त। अनि कसरी युवा यङ मान्छेहरू कसरी आउँछ त? अनि विदेशमा गएर कहाँ जान्छ यङ मान्छेहरू? त्यसैले यो चाहिँ एकदम सिरियस इस्यु नै हो होइन। नेपाल सरकारले यो किसिमको विषयमा ध्यान दिनैपर्छ। अरू कुरो शिक्षकको लागि जो हकितमा बोल्ने निकायहरू छ, सम्बन्धित निकायहरूले यो विषयमा चाहिँ नि बोल्नै उठान गर्नैपर्छ यो आवाजहरू।
अब अन्तिममा जीवन सर अघि भनिहाल्नुभयो नि, यहाँले गेटबाट पनि यो अघि नयाँ संरचना जस्तो पनि देखियो, त्यो के सिस्टम भन्नुभएको थियो यहाँले अघि अस्ति अफ the रेकर्डमा, त्यहाँ केही बनाइन खोजिरहनु भएको हो?
त्यो गेटमा खास चाहिँ त्यो हामीले डिजिटल गेट बनाउनु खोजेको छ खासमा। डिजिटल गेट भनेको त्यहाँ गेटको बाहिर दुईवटा मसिन राख प्रपोज भइरहेको, प्रपोजल चाहिँ पठाइसकेको छ होइन खासमा। त्यो गेटको बाहिर दुईवटा मसिन राखिन्छ त्यहाँनिर, अनि त्यो मसिनमा जब बच्चाहरूले चाहिँ टच गर्छ, टच गरिसकेपछि बुवा र आमा उनीहरूको गार्जेनको मोबाइलमा मेसेज जान्छ, तपाईँको बच्चा विद्यालयमा पुग्यो भनेर। अनि यदि बच्चा घर जान्छ भने छुट्टी 4 बजे बिदा हुन्छ, बिदा भइसकेपछि बिदा हुने बेला पनि बच्चाले त्यो मेसिनमा टच गर्छ, स्वाइप गर्छ, आइडी कार्ड, त्यो आइडी कार्ड हो, स्वाइप गरिसकेपछि तपाईँको बच्चा विद्यालयबाट बाहिर निस्क्यो है भनेर बुवा आमालाई मेसेज जान्छ। यो डिजिटल बनाउनु खोजेको, यो किन बनाउनु खोजेको भने बच्चाहरू कहिले विद्यालयबाट भागिदिने होइन, भागिसकेपछि बच्चाको रेकर्ड यहाँ नहुने, अनि टिफिन टाइममा भाग्यो, टिफिन टाइममा भागिसकेपछि बच्चा ठ्याक्कै दिनभरि घुम्यो, बेलुका ठ्याक्कै 4 बजे घर पुग्ने, 5 बजे घर पुग्ने, घर पुग्ने टाइममा घर पुग्ने भयो भनेको त्यो टाइम त बच्चा हरायो नि त। त्यसै त्यो म्यानेज गर्नुको लागि त्यो प्लानिङ गरेको हो खासमा। अब प्रपोजल पठाएको छ, त्यो काम भइरहेको छ, जहाँसम्म यो दसैँभन्दा अगाडि हुन्छ भन्ने भइरहेको छ, काम लागु हुन्छ जहाँसम्म।
लागु हुन्छ। अब विद्यालयमा लास्टमा मैले अन्तिम जोडेँ, केही भनौँ न अबको पछि यस्तो यस्तो गर्छु अथवा यो गर्दाखेरि चाहिँ विद्यालय चाहिँ थप राम्रो हुन्छ भनेर केही प्लानिङ योजना छ? जस्तो आफूले नेतृत्वमा तपाईँले रोजेको ठाउँ पनि भयो, अब आफ्नो ठाउँ पनि भयो, आफ्नो ठाउँको लागि थप यो विद्यालयलाई अझ स्तरीय बनाउनको लागि के गर्ने योजना छ?
हजुर, अब तत्काललाई अब हामीसँग प्ले ग्राउन्डको लागि अब अलिकति अभाव छ सर होइन। अब बच्चा अतिरिक्त क्रियाकलाप गर्नु पऱ्यो भने गेम्सहरू गर्नु पऱ्यो भने ग्राउन्ड अलिकति अभाव पर्छ। हुन त ग्राउन्ड वडाको पारिपट्टि ग्राउन्ड पनि छ होइन, तसर्थ हामीलाई त्यहाँभन्दा ग्राउन्ड हामीसँग यो विद्यालयको यो एरिया करिब 10-12 कट्टा यहाँ देखेर यो जग्गा चाहिँ छ, खाली जग्गा बाँझ जग्गा हो। यो जग्गाको वालको काम चाहिँ भइरहेछ, त्यहाँ तलपट्टि ढुङ्गाको दिवार लागिसक्यो, एन्ड then माटो फिलिङ भइरहेछ, त्यो माटो फिलिङ भइरहेको थियो अस्ति, यो बर्खाले गर्दा रोकियो काम। यो 12-15 कट्टाको जग्गामा माटो फिलिङ गरिसकेपछि हामीले यो मल्टिपर्पज प्लेग्राउन्ड बनाउने भनेको सबै किसिमको गेमहरू खेल्न मिल्ने खालको ग्राउन्ड बनाउने भन्ने उद्देश्य हो सर होइन। अब यसको लागि स्रोतको आवश्यकता पर्छ। अब प्रपोजलहरू पठाउँदै गर्दा स्रोतहरू काम जुट्यो भने चाहिँ नि अबको टार्गेट भनेको यसलाई चाहिँ प्लेग्राउन्ड बनाउने हो सर, मल्टिपर्पज प्लेग्राउन्ड हो। यसमा फुटबल, भलिबल, ब्याडमिन्टन, बास्केटबल जे जे खेल्न मिल्यो सबै किसिमको गेमहरू खेल्न मिल्ने प्लानिङ छ त्यो हो सर। हेरौँ कहाँसम्म सफल भइन्छ।
हस्, यो महत्त्वपूर्ण समय मैले लिएँ र यो आफ्नो विद्यालयको केही चाहिँ वर्तमान अवस्थाहरू र यहाँहरूका आफ्ना केही व्यक्तिगत जीवनसँग जोडेका कुरा पनि सेयर गरिदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धन्यवाद। मेरा आवाजहरू सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गरिदिनु भयो, यहाँको लागि धेरै धन्यवाद। फेरि आफ्नो अमूल्य समय मैले भन्दा पनि हजुरले आफूले त्यहाँबाट लामो दूरी पार गरेर यहाँसम्म आइदिनु भयो, हाम्रो विद्यालयको फुटेज लिइदिनु भयो, हजुरलाई धेरै धन्यवाद छ। आगामी दिनमा पनि यसरी भेट्ने बाचाको साथ नमस्कार।
हस्, धन्यवाद छ। हस्।